प्रधानमन्त्री संसदमा नआएर आफूलाई कुनै दबाब नरहेको रासोपाका सभापति रवि लामिछानेको भनाई। लामिछानेले भने प्रधानमन्त्री बालेन्द्र शाह संसद बैठकमा आउनुहुन्छ। सभामुखलाई प्रधानमन्त्री बालेनको जवाफ, उपयुक्त समयमा संसद आउला। प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तर कार्यान्वयन गर्न माग गर्दै विपक्षी दलहरूले संसदमा खोजे प्रधानमन्त्री। विपक्षी दलहरूद्वारा संसद बैठक अवरुद्ध। संसदमा प्रधानमन्त्री बालेनको खोजी गर्दै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले मागे राजीनामा। साम्पाङले भने सरकार संसदप्रति उत्तरदायी भएन, यो लोकतन्त्रमाथिको कालो धब्बा हो। विपक्षीको अवरोधपछि संसद बैठक स्थगित। सभामुखबाटै प्रतिनिधि सभा नियमावलीको पालना नभएको आरोप। हर्क साम्पाङ विरुद्ध नियम 30 को अस्त्र प्रयोग गर्ने सभामुख डीपी अर्यालको संकेत के छ यसमा? यस सम्बन्धी पुरै जानकारी आजको समाचारमा। सदनमा प्रधानमन्त्रीको उपस्थितिका लागि रुलिङ गर्न काङ्ग्रेसको माग। नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीको टिप्पणी, प्रधानमन्त्री शाह कुनै छुट्टै टापुको सम्राट जस्तो अनुभूति भइरहेको छ। सरकारप्रति नेकपा एमालेका सांसद क्षितिज थेबेको कटाक्ष, 2/3 सरकार छ, के को चिन्ता। नेपाली काङ्ग्रेसका सांसद निष्कल राईले भने हिजो बेलमा पलेटी कसेर पुस्तक पढ्ने र निलो रिबन बाँध्नेहरूले आज प्लेकार्डलाई अमर्यादित भन्न सुहाउँदैन। सभामुखबाटै संसदको मर्यादा उल्लङ्घन भइरहेको राईको जिकिर। राष्ट्रिय सभाको क्यालेन्डरबाटै गायब भयो अध्यादेशको कार्यसूची। जनतासँग बढी कर नलिन सांसदहरूको माग। एमाले अध्यक्ष केपी शर्मा ओलीको सचिवालयमा निरुदेवी पाल। एमाले सचिवहरूलाई प्रदेश इन्चार्जको जिम्मेवारी, उपाध्यक्षहरूलाई विभाग। एमाले भन्यो प्रधानमन्त्रीबाट संसदलाई छल्ने र अपमान गर्ने काम भयो। तस्करीलाई प्रोत्साहन गर्नेले साइपल क्षेत्रमा वडा सदस्यलाई कुटपिट गरेको रासोपाका सांसद केपी खनालको जिकिर। सरकारले बाल अधिकार परिषद खारेज गर्ने निर्णय तत्काल फिर्ता लिनुपर्ने सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद इन्दिरा राणा मगरको माग। सरकारले राष्ट्रिय ट्रमा नीति तत्काल निर्माण गर्नुपर्नेमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीको जोड। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष विभिन्न देशका राजदूतद्वारा ओहदाको प्रमाणपत्र पेश। पाठ्यक्रम संक्षेपीकरण नगरे आइतबारको बिदा विद्यार्थीलाई बोझ हुने नेपाली कम्युनिस्ट पार्टीकै सांसद बलावती शर्माको जिकिर। सरकारसँग रासोपाकी सांसद लिमा अधिकारीको माग, किसानले 15 दिनभित्र भुक्तानी अनिवार्य रूपमा पाउने गरी कानुनी व्यवस्था गरियोस्। विपक्षी दलहरूको विरोधका बीच वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 पारित। एक हप्ताभित्र सरकारले बाँदर आतंक नियन्त्रण नगरी संसद बैठक चल्न नदिने प्रतिपक्ष दल नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईको भनाई। स्वतन्त्र सांसद महावीर पुन भन्छन्, बरु रकेट बनाउन सजिलो छ, बाँदर आतंक कम गर्ने प्रविधि छैन। ट्याक्सीको कालो प्लेट वितरणमा 15 लाखको चलखेल र बाँदर नियन्त्रणका लागि अनुसन्धानको माग। एमाले फिर्ता गर्यो भिआइपी उपचारको 3.5 करोड। नेपालगञ्जमा अनियमित विद्युत कटौती रोक्न नेकपा एमालेका सांसद मोहम्मद इस्तियाक राईद्वारा सरकारको ध्यान आकर्षण। मधेसको सत्ता गठबन्धनमा हेरफेर, एमाले र नेकपा इन, जसपा जनमत आउट। मधेसमा एमालेका मोहम्मद समीर मन्त्री नियुक्त, जसपाका 3 जना बर्खास्त। जेनजी आन्दोलनमा अत्यावश्यक सवारी साधन जलेकाले आपतकालीन उद्धारमा समस्या भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अशोक चौधरीको भनाई। विपद जोखिम न्यूनीकरणका लागि समुदाय स्तरको सचेतना र पूर्व तयारीमा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको जोड। सांसदहरू भन्छन्, विस्थापित सुकुम्बासीलाई अमानवीय तरिकाले होल्डिङ सेन्टरमा राखियो। भूकम्प प्रभावितको पुनर्निर्माणमा सरकार उदासीन भएको नेपाली कम्युनिस्ट पार्टीका सांसद गोपाल शर्माको आरोप, तत्काल अनुदान उपलब्ध गराउन माग। सीमित स्रोतका बावजुद खेलाडीको सम्मानमा कमी हुन नदिने शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको भनाई। कर तथा ऋण व्यवस्थापनमा संरचनागत सुधार गर्न सरकारलाई विज्ञहरूको सुझाव। ब्रिटिस गोर्खा सैनिक र उनीहरूका सन्ततिको नागरिकता सुनिश्चित गर्न श्रम संस्कृति पार्टीका सांसद पूर्णबहादुर लिम्बूको माग। वित्तीय समानीकरण अनुदान कटौतीले स्थानीय तह सङ्कटमा परेको राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीको जिकिर। यो वर्ष मनसुनमा कम वर्षा हुने, बाढीको जोखिम कायमै। फेवातालमा डुबेर एक युवकको मृत्यु। विवाहित पुरुषलाई अविवाहित सिफारिस गर्ने वडा अध्यक्ष पक्राउ। बालिका बलात्कार गरेको आरोपमा सैलुङ घुम्न आएका युवक पक्राउ। भिजिट भिसाको नाममा भइरहेको विकृति र विसङ्गति अन्त्य गर्न सफल भएको अध्यागमन विभागको दावी। अध्यागमन विभागमा डिजिटल टाइम कार्ड लागू, अब अनलाइनबाटै आवेदन ट्र्याक गर्न सकिने। कलाकार र पत्रकार एक अर्काका परिपूरक भएको अभिनेत्री करिश्मा मानन्दरको भनाई। अभिनेता निखिल उप्रेती भन्छन्, अब समय युवाको। क्षणभङ्गुर चर्चाभन्दा विश्वसनीयता र छवि निर्माणमा ध्यान दिन पत्रकारलाई महानायक राजेश हमालको आग्रह। 100 वुमन इन बिजनेस कार्यक्रम सुरु, महिलालाई उद्यमशीलतामा जोड्ने लक्ष्य। उद्योग वाणिज्य महासंघमा वरिष्ठ उपाध्यक्षको निर्वाचन नरोकिने आज प्रतिस्पर्धा हुँदै। अन्तर्राष्ट्रिय खबरमा ट्रम्प र पुटिनपछि बेजिङ भ्रमणमा जाँदै पाकिस्तानी प्रधानमन्त्री, भूमध्य सागरमा सुनामीको उच्च जोखिम। कक्रोच जनता पार्टीलाई इन्स्टाग्राममा 5 दिनमै 1 करोड 17 लाख फलोवर्स, भाजपालाई उछिनेको केही घण्टामै कक्रोच पार्टीको एक्स एकाउन्ट बन्द।
राउल क्यास्त्रो विरुद्धको अभियोगपछि ट्रम्पको भनाई, क्युबासँगको तनाव बढ्ने छैन। इरानसँगको शान्ति वार्तामा उल्लेखनीय प्रगति भएको अमेरिकी उपराष्ट्रपति जेडी भान्सको दावी। खेलखबरमा फिफा विश्वकप 2026मा सालाहको कप्तानीमा इजिप्टको प्रारम्भिक टोली घोषणा। 42औं राष्ट्रिय टेबल टेनिस प्रतियोगिता 14 जेठदेखि हुने साफ महिला च्याम्पियनसिप खेल्ने नेपाली टोलीको विदाई। घरेलु मैदान र दर्शकको साथले टोलीको मनोबल उच्च छ, भारतलाई हराउँदै उपाधि जित्ने लक्ष्य, कप्तान निरुता ठगुन्नाको भनाई। र आजको हेल्थ टिप्समा रहनेछ अनावश्यक रौँ हटाउने लेजर हेयर रिमुभल कति सुरक्षित, यस विषयमा विशेष जानकारी। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2083 जेठ 8 गते शुक्रबार, नेपाल सम्बत 1146 सन् 2026 मे 22 तारिक, ज्येष्ठ शुक्ल पक्षको षष्ठी तिथि। आज अन्तर्राष्ट्रिय जैविक विविधता दिवस। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री संसदमा नआएर आफूलाई कुनै दबाव नरहेको रासोपाका सभापति रवि लामिछानेको भनाइ सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री संसदमा नआएकै कारण आफूलाई कुनै दबाव नभएको बताउनु भएको छ। आफू दबाव र प्रभावमा बस्ने मान्छे नभएको बताउँदै अहिले पनि प्रधानमन्त्रीको कारण दबावमा नरहेको उहाँको प्रश्नोक्ति थियो। बिहिबार प्रतिनिधि सभा बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्ने क्रममा उहाँले यस्तो प्रश्नोक्ति दिनुभएको हो। उहाँलाई सञ्चारकर्मीले प्रधानमन्त्री संसदमा नआएको कारण दबावमा पर्नु भएको हो भनेर प्रश्न गरेका थिए। जवाफका क्रममा सभापति लामिछानेले भन्नुभयो, छैन छैन, म त्यस्तो दबावमा बस्ने मान्छे होइन, मलाई त्यस्तो कुनै कुराको दबाव छैन। कहिलेकाहीँ प्रक्रिया पूरा हुँदै जान्छन्। सरकारले काम भएन भन्ने आउँदा चाहिँ आफूलाई दबाव हुने लामिछानेको भनाइ थियो। सरकारको यो काम भएन भन्ने आयो भने मेरा लागि दबाव हुन्छ। सरकारले काम गरिरहेको छ, रिजल्ट आउँदैछ। मिडियाको स्पेस हामी सत्तापक्षलाई भन्दा प्रतिपक्षलाई दिनुभयो भने राम्रो हुन्छ, उहाँले भन्नुभएको छ। उहाँले प्रधानमन्त्री आउने र जवाफ दिने पनि जिकिर गर्नुभयो। आउनुहुन्छ, देखिरहनु भएको छ, थाहा पाइहाल्नुहुन्छ नि, लामिछानेले भन्नुभएको छ। सभापति लामिछानेले महाधिवेशनमा पार्टी होमिएको र महाधिवेशन मार्फत पार्टीलाई ठिक ढङ्गले अघि लिएर जाने धारणा राख्नुभयो। यो समय छिटो काम गर्नुपर्छ भनेर गरेको हो, हामीलाई विधानको बाध्यता पनि छ, हाम्रो तयारी पूर्ण छ, उहाँले भन्नुभयो। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले उपयुक्त समयमा संसदमा उपस्थित भएर सांसदहरूको जवाफ दिने बताउनु भएको छ। सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिको बैठकमा गराएको जानकारी अनुसार प्रधानमन्त्री बालेनले यस्तो बताउनु भएको हो। प्रतिनिधि सभामा विपक्षी दलहरूले प्रधानमन्त्री बालेनको उपस्थिति खोजिरहेका छन्। प्रधानमन्त्रीको उपस्थिति खोजेर विपक्षीले संसद अवरोध नै गर्न थालेपछि बिहिबार सभामुख अर्याल प्रधानमन्त्री बालेनलाई भेट्न पुग्नु भएको थियो। सिंहदरबारमा भएको भेटमा प्रधानमन्त्री बालेनले उपयुक्त समयमा संसद आउला र सांसदहरूको जवाफ दिउँला भनेको सभामुख अर्यालले कार्यव्यवस्था परामर्श समितिमा रहेका सदस्यहरूलाई बताउनु भएको हो। प्रधानमन्त्री अनुपस्थित भएपछि प्रतिनिधि सभामा विपक्षी दलहरूले नाराबाजी गर्न थालेका छन्। सभामुख अर्यालले विपक्षी दलका सांसदहरूको नाराबाजीबीच प्रतिनिधि सभाका काम कारबाही अगाडि बढाउनुभयो। प्रतिनिधि सभाको अर्को बैठक यही जेठ 12 गतेका लागि बोलाइएको छ। प्रतिनिधि सभाका सदस्यहरूले प्रधानमन्त्री र सरकारलाई संसदप्रति उत्तरदायी बनाउन माग गर्दै प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम तत्काल सञ्चालन गर्न आग्रह गरेका छन्। सदनको बिहिबारको बैठकमा बोल्दै विभिन्न राजनीतिक दलका सांसदहरूले संविधानको धारा 76(10) र नियमावलीको व्यवस्थालाई स्मरण गराउँदै सरकारले संसदीय गरिमा र विधिको शासनको उपहास गरेको आरोप लगाएका छन्। सांसदहरूले जनसरोकारका विषयमा प्रधानमन्त्रीलाई सिधै प्रश्न सोध्न पाउने अधिकार सुनिश्चित गर्न सभामुखको ध्यानाकर्षण गराएका हुन्। नेकपा एमालेका प्रमुख सचेतक ऐनबहादुर महरले प्रतिनिधि सभा नियमावली 2079 को नियम 56 उद्धृत गर्दै प्रत्येक महिनाको पहिलो हप्ता प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरका लागि समय निर्धारण गरिनुपर्ने व्यवस्था अनिवार्य रहेको उल्लेख गर्नुभयो। जेठ 7 गते भइसक्दा पनि प्रधानमन्त्री सदनमा उपस्थित नभएकामा उहाँहरूले आपत्ति जनाउनुभयो। उहाँले भन्नुभयो, नियमावलीमा सभामुखले समय निर्धारण गर्नेछ भनिएको छ। यो स्वैच्छिक विषय होइन, अनिवार्य हो। सदनलाई उपेक्षा गर्दा प्रधानमन्त्री थप स्वेच्छाकारी र निरङ्कुश बन्ने खतरा हुन्छ। सांसदहरूले नीति तथा कार्यक्रममाथिको छलफल र शून्य तथा विशेष समयमा उठाइएका गम्भीर विषयमा प्रधानमन्त्रीको जवाफदेहिता खोजेका हुन्। खास गरी लिपुलेकको मुद्दा, सुकुम्बासी समस्या र सांसदहरूले नीति तथा कार्यक्रममाथिको छलफल र सुकुम्बासी समस्या र किसानहरूको बक्यौता रकमका विषयमा प्रधानमन्त्रीको स्पष्ट धारणा माग गरिएको छ। दुग्ध विकास संस्थान डीडीसीले किसानलाई दिनुपर्ने 42 करोडदेखि 60 करोडसम्मको भुक्तानी अझै बाँकी रहेको र मुलुकमा क्यान्सर उपचारका लागि आवश्यक कार्बोप्लेटिन जस्ता औषधिको चरम अभाव हुँदा पनि सरकार गम्भीर नभएको आरोप श्रम संस्कृति पार्टीका प्रमुख सचेतक आर्यन राईले लगाउनुभयो। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम सञ्चालन गर्न माग गर्दै प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेस सहितका विपक्षी दलहरूले संसद अवरुद्ध गरेका छन्। प्रधानमन्त्रीलाई संसदमा उपस्थित गराई प्रश्नोत्तरमा सहभागी गराउनु पर्ने माग राख्दै विपक्षी दलका सांसदहरूले रोस्टम घेराउ अर्थात् बेल घेराउ गरेपछि सदनको कारबाही प्रभावित भएको हो। बैठक सुरु हुनसाथ प्रतिपक्ष नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरूले बेल घेराउ गर्दै नाराबाजी सुरु गरेका थिए। प्रधानमन्त्रीले संसदमा जवाफ दिनुपर्ने र संसदीय नियमअनुसार प्रश्नोत्तर कार्यक्रम हुनुपर्ने अडान विपक्षी दलहरूको छ। यसअघि बिहिबार दिउँसो बसेको बैठकमा पनि विपक्षी दलहरूले सोही माग राखेर संसद अवरोध गरेपछि बैठक केही समयका लागि स्थगित गरिएको थियो। स्थगित बैठक पुनः सुरु भए पनि विपक्षी दलहरूको विरोध र नाराबाजी यथावत नै थियो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सदनमा आज पनि प्रधानमन्त्री बालेन शाहको खोजी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रतिनिधि सभा नियमावली 15 को उपनियम 2 अनुसार प्रधानमन्त्रीले आफूहरूले उठाएको प्रश्नको जवाफ दिनुपर्ने बताउनुभयो। उहाँले सभामुखलाई प्रधानमन्त्री यो संसदको सदस्य हो कि होइन भन्दै प्रश्न सोध्नु भएको छ। हर्कले आफ्नो कर्तव्य पूरा गर्न नसक्ने भए प्रधानमन्त्रीले मार्ग प्रशस्त गर्नुपर्ने माग दोहोर्याउनुभयो। उहाँले भन्नुभयो, मैले 10 दिनअघि गृह र रक्षा मन्त्रालयसँग सम्बन्धित प्रश्न थिए, त्यसको जवाब उहाँले दिनुपर्छ। गृह मन्त्रालय पनि उहाँकै जिम्मा भएकाले सुकुम्बासी शान्ति सुरक्षादेखि सीमा समस्याको विषयमा मेरा प्रश्नहरू थिए। रक्षा मन्त्रालय पनि उहाँले सम्हालेको कारणले प्रधानमन्त्रीले हामीले उठाएको प्रश्नको जवाफ दिनुपर्छ। उहाँले प्रतिनिधि सभाको नियमावलीमा 7 दिनभित्र जवाफ दिनुपर्ने उल्लेख भए पनि आफूले प्रश्न उठाएको 10 दिन कटिसकेको बताउनुभयो। उहाँले प्रधानमन्त्रीले संसदको गरिमा जोगाउन नसकेको आरोप लगाउनुभयो। यस्तै साम्पाङले वर्तमान सरकारले संसदीय मर्यादाको उल्लङ्घन गरेको र जनताको मतद्वारा निर्मित संसदलाई बेवास्ता गरेको आरोप लगाउनुभयो। विज्ञप्तिमा भनिएको छ, प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री र अन्य मन्त्रीहरू संसदमा उपस्थित नहुनु र उठेका प्रश्नहरूको जवाफ नदिनुले विधिसम्मत संसद चलिरहेको छैन भन्ने पुष्टि हुन्छ। यो प्रतिनिधि सभा सञ्चालन नियमावली 15(2) को बरखिलाफ हो। सांसद राईले धेरै प्रयासपछि संसदमा उपस्थित भएका दुईजना मन्त्रीहरूले पनि अत्यन्तै सतही जवाफ दिएको र आफू लगायत श्रम संस्कृति पार्टीका सांसदहरूले थप प्रश्न सोध्न खोज्दा सभामुखले रोकेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। सदन भनेकै जनताका प्रश्नहरू सोध्ने र जनहितमा नियम कानुन बनाउने ठाउँ हो, तर प्रश्न सोध्न नदिनु आपत्तिजनक छ, विज्ञप्तिमा उल्लेख छ। आफूले गत वैशाख 28 र 29 गते राखेका कुनै पनि प्रश्नको उत्तर सरकारले नदिएको दावी गर्दै उहाँले यस घटनालाई लोकतन्त्र र संसदीय अभ्यासको इतिहासमा कालो धब्बाको संज्ञा दिनुभयो। सभामुखको भूमिकाप्रति पनि प्रश्न उठाउँदै राईले भन्नुभयो, प्रधानमन्त्रीलाई सदनमा ल्याउन नसक्ने सभामुखले प्रतिपक्षी दलका नेतालाई बारम्बार नियम घोकाइरहनु निन्दनीय र हास्यास्पद देखिन्छ। नियमभन्दा नियत ठूलो हुन्छ र त्यो नियत जनता र लोकतन्त्रको पक्षमा हुनुपर्छ। प्रतिनिधि सभा बैठक 15 मिनटका लागि स्थगित भएको छ। विपक्षी दलहरूले प्रधानमन्त्री बालेन शाहको उपस्थिति खोज्दै अवरोध गरेपछि बैठक स्थगित भएको हो। सभामुख डोलप्रसाद अर्यालका अनुसार बिहिबार 15 मिनटपछि बस्ने गरी बैठक स्थगित गरिएको थियो। बिहिबार प्रतिनिधि सभामा प्रधानमन्त्री तथा गृहमन्त्री, विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची थियो। प्रधानमन्त्री शाह उपस्थित हुनु भएन। त्यसपछि सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्रीको तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमलाई विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय दिनुभयो। विपक्षी दलहरूले नीति तथा कार्यक्रमदेखि निरन्तर संसदमा प्रधानमन्त्रीको खोजी भइरहेको स्मरण गर्नुभयो। आफूहरूले प्रधानमन्त्री खोज्दा उपस्थित नभइरहेका बेला सभामुखबाट समेत प्रत्येक महिना संसदमा प्रधानमन्त्रीसँग हुने प्रश्नोत्तर कार्यक्रम सञ्चालन हुन नसकेको भनेर प्रश्न उठाए। प्रतिनिधि सभा नियमावलीको नियम 56 मा यस सम्बन्धी व्यवस्था छ, जहाँ भनिएको छ, प्रधानमन्त्री वा निजको कार्यक्षेत्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्न सोध्नका लागि सभामुखले प्रत्येक महिनाको पहिलो हप्ताको कुनै एक दिनको बैठकको पहिलो एक घण्टा निर्धारण गर्नेछ। जेठ महिनाको पहिलो हप्ताको अन्तिम दिन बिहिबार नै भएको स्मरण गर्नुभयो। 7 दिनसम्म पनि प्रधानमन्त्रीसँग प्रश्नोत्तर हुन नसकिरहेका बेला प्रधानमन्त्रीले अगाडि बढाउने कार्यसूची पेश गर्न सभामा अर्को मन्त्रीलाई पठाएको भनेर विपक्षीले प्रश्न उठाएका हुन्। तर सभामुखले सत्तापक्षबाट विपक्षीको प्रश्नको जवाब दिन समय दिनुभयो। रासोपाका सांसद अशोक कुमार चौधरीले प्रधानमन्त्रीलाई अर्को मन्त्रीलाई कार्यसूची अगाडि बढाउने अधिकार रहेको स्मरण गराउनुभयो। त्यसपछि सभामा सत्तापक्ष र प्रतिपक्षबीच सवाल जवाफ हुन थाल्यो।
सभामुखले 15 मिनटका लागि सभा नै स्थगित गर्नुभयो। विपक्षी दलहरूले सभामुख डोलप्रसाद अर्यालबाटै प्रतिनिधि सभा नियमावलीको पालना नभएको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै नेकपा एमालेका प्रमुख सचेतक ऐन महरले संसदमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम कहिले हुन्छ भनेर प्रश्न गर्नुभयो। सभामुखले प्रधानमन्त्री बालेन्द्र शाह बालेनको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री सुविधा गौतमले विधेयकहरू अगाडि बढाउन समय दिनुभएको थियो। लगत्तै विपक्षी दलहरूले उठेर विरोध गरेका हुन्। नेकपा एमालेका प्रमुख सचेतक ऐन महर, श्रम संस्कृति पार्टीका आरएन राईले प्रतिनिधि सभा नियमावलीको नियम 56 अनुसार प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम हुन नसकेको विषय उठाउनुभयो। प्रतिनिधि सभा नियमावलीको नियम 56 मा यस सम्बन्धी व्यवस्था छ, जहाँ भनिएको छ प्रधानमन्त्री वा निजको कार्यक्षेत्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्न सोध्नका लागि सभामुखले प्रत्येक महिनाको पहिलो हप्ताको कुनै एक दिनको बैठकको पहिलो एक घण्टा निर्धारण गर्नेछ। सभामुखले गर्नेछ भनेर राखिएको यो बाध्यकारी व्यवस्था हो। केही गरी तय भएको दिन प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम हुन नसके लगत्तै बस्ने बैठकमा गर्नुपर्ने भनिएको छ। नियम 56 को उपनियम 1 मा अगाडि भनिएको छ, तर उक्त दिन कुनै कारणवश बैठक बस्न नसकेमा त्यसपछि लगत्तै बस्ने बैठकको पहिलो एक घण्टाको समय निर्धारण गर्नेछ। तर यस्तो प्रावधान आगामी असार 15 गतेसम्मको संसदीय क्यालेन्डरमा परेको छैन। प्रतिनिधि सभा नियमावली अनुसार जेठ महिनामा एउटा र असार महिनामा अर्को गरी दुई पटक प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम हुनुपर्ने हो। तर दुवै महिनामा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम गर्ने विषय संसदीय क्यालेन्डरमा आएको छैन। जेठ 7 गतेसम्म पनि प्रधानमन्त्रीसँग प्रश्नोत्तर हुन नसकेको भनेर विपक्षी दलहरूले प्रश्न उठाएका हुन्। केही दिन यता प्रतिनिधि सभा बैठकमा हर्क साम्पाङसहित श्रम संस्कृति पार्टीका सांसदहरू पर्चा देखाएरै विरोध प्रदर्शनमा उत्रिएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह र मन्त्रीहरू जवाबदेही नबनेको, सदनमा उपस्थित नभएको भन्दै उनीहरूले पटक पटक बैठक अवरोध गरिसके। सभामुख डीपी अर्यालले बिहिबार 2-3 पटक आइन्दा यस्तो व्यवहार नगर्न चेतावनी पनि दिनुभयो। तर सदनबाट बाहिर निस्किएर हर्कले 5 वर्ष नै विरोध जारी राख्ने जिकिर गर्नुभयो। सभामुख अर्यालले बिहिबार हर्क साम्पाङलाई आफ्नो व्यवहार सच्याउनु भन्दै प्रतिनिधि सभा नियमावलीको नियम 30 हेर्न सचेत गराउनु भएको छ। उक्त नियममा भनिएको छ, बैठकमा अभद्र व्यवहार गर्ने सदस्यलाई आफ्नो व्यवहार नियन्त्रण गर्न सभामुखले चेतावनी दिन सक्नेछ र चेतावनी पाएपछि त्यस्तो सदस्यले आफ्नो व्यवहारमाथि तुरुन्त नियन्त्रण गर्नुपर्नेछ। नियमावलीको नियम 31 को 1 नियम 30 बमोजिमको आदेश पालन नगर्ने सदस्यलाई सभामुखले बैठक कक्षबाट बाहिर जान आदेश दिन सक्ने उल्लेख छ। नियमावलीमा भनेको छ, आदेश पाएपछि त्यस्तो सदस्य बैठक कक्षबाट तुरुन्त बाहिर जानुपर्नेछ र निजले सो दिनको बाँकी अवधिको बैठकमा उपस्थित हुन पाउने छैन। उपनियम 2(1 को बमोजिमको आदेश पाएपछि पनि त्यस्तो सदस्य बैठक कक्षबाट तुरन्त बाहिर नगएमा सभामुखले निजलाई मर्यादा पालकको सहयोग लिई बाहिर निकाल्न सक्नेछ। उपनियम 2 बमोजिम बैठकबाट निष्कासित सदस्यले त्यसपछिको 3 दिनसम्म सभा वा कुनै समितिको बैठकमा भाग लिन नपाउने उल्लेख छ। सभामुखको चेतावनीपछि पनि उनको एउटै अडान थियो, प्रधानमन्त्री मन्त्रीहरू सदनबाट भागे बोलाउन कडा रुलिङ गरियोस्। हर्कले आफ्नो कुरा राखेपछि केही बेर बैठक चल्यो। बिहिबारको बैठकमा कार्यसूची अनुसार सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले सदनमा उठेका प्रश्नको जवाफ दिनुभयो। मन्त्री तिमिल्सिनाले जवाफ दिने बित्तिकै उठेर प्रश्न सोध्न खोज्नुभयो, तर सभामुखले प्रश्नोत्तर नहुने भन्दै सचेत गराएर बस्न भन्नुभयो। त्यसपछि फेरि सभामुखले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवले बोल्न समय दिनुभयो। यादवले बोले लगत्तै साम्पाङसहित श्रम संस्कृति पार्टीका सांसदहरू फेरि उठे, तर उनीहरूलाई सभामुखले बोल्न समय दिनु भएन। मन्त्रीले सभाको विभिन्न समयमा उठेका प्रश्नहरूको जवाफ दिएको भन्दै स्पष्टीकरणको व्यवस्था नरहेको जानकारी गराउनुभयो। सभामुखले चेतावनी दिँदै भन्नुभयो, मैले माननीय सदस्यलाई फेरि भनेको छु, आज 3 चोटि रुलिङ गरिसकेको छु, मर्यादामा बस्नुहोस्, आफ्नो स्थानमा बस्नुहोस्। हरेक दिन माननीय सदस्यहरूले सदनमा गरेको व्यवहार हाम्रो संविधान, हाम्रो कानुन, हाम्रो नियमावलीभन्दा फरक छ, मर्यादाभन्दा विपरीत छ। उहाँले सदन सञ्चालन गर्ने नियमावलीभन्दा फरक व्यवहार, अभद्र व्यवहार गरिरहेको बताउनुभयो। उहाँले प्रतिनिधि सभाको नियमावलीको नियम 20 को खण्ड झ र 21 को खण्ड कलाई टेकेर ध्यानाकर्षण गराउनु भएको छ। सभामुखले साम्पाङलाई चेतावनी दिँदै सम्झाएको नियमावलीको 20 को खण्ड झमा भनिएको छ, कुनै सदस्यले बोलिरहेको समयमा बाधा पुग्ने वा बैठकको मर्यादा भङ्ग हुने वा अव्यवस्था उत्पन्न हुने कार्य गर्न नहुने। यस्तै नियमावलीको 21 को खण्ड कमा सभामुखको ध्यानाकर्षण गर्नुको निमित्त उठ्नुपर्ने र सभामुखले नाम बोलाएपछि वा इसारा गरेपछि मात्रै बोल्नुपर्ने उल्लेख छ। सभामुखले बिहिबार मात्र 3 पटकसम्म रुलिङ गर्दा पनि हर्क रोकिने मोडमा हुनु भएन। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले आफ्नो विरोध भोलिको बैठकमा पनि जारी रहने बताउनुभयो। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्री बालेन शाहलाई सदनमा उपस्थित हुनका लागि रुलिङ गर्न सभामुखसँग माग गरेको छ। बिहिबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै काङ्ग्रेस सचेतक निष्कल राईले सो माग गर्नुभएको हो। प्रधानमन्त्री र सरकारलाई सदनप्रति जवाफदेही बनाउँदै सदनलाई मर्यादित ढङ्गले अघि बढाउन प्रधानमन्त्री उपस्थित हुनुपर्ने उहाँको भनाइ छ। प्रधानमन्त्री र सरकार सदनप्रति जवाफदेही नभएसम्म बुधबार निलो स्कार्फ बाँधेर विरोध गर्ने र आज बिहिबार प्लेकार्ड प्रदर्शन गर्ने कार्य नरोकिने भएकाले बेलैमा सभामुख र सरकारको ध्यान जानुपर्ने राईले बताउनुभयो। पछिल्लो केही बैठकदेखि दलले सरकारलाई जवाफदेही बनाउन खोजिरहे पनि सभामुखको साथ प्राप्त नभएको समेत उहाँले बताउनुभयो। सदन भनेपछि सरकार र प्रधानमन्त्रीलाई एलर्जी हुने जस्तो गरेको टिप्पणी उहाँले गर्नुभयो। परम्परा भत्काउँदैछु भन्दै सरकारले व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका सबैतिर हस्तक्षेप गरेको आरोप पनि उहाँले लगाउनुभयो। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले प्रधानमन्त्री बालेन्द्र शाह संसदको अभिन्न अङ्ग जस्तो आफूलाई अनुभूति नभएको टिप्पणी गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले प्रधानमन्त्री संसदको अङ्ग हो कि होइन भनेर प्रश्न समेत गर्नुभयो। उहाँले प्रधानमन्त्री शाहलाई मुलुकको नभई कुनै छुट्टै टापुको सम्राट जस्तो देखिएको जिकिर पनि गर्नुभयो। विपद व्यवस्थापनमा सरकार गम्भीर हुनुपर्ने बेला गृहमन्त्रीको समेत कार्यभार सम्हाल्नुभएका प्रधानमन्त्री शाह संसदमा नआएकोमा नेता केसीको आपत्ति थियो। सांसद केसीले सरकारले विपद व्यवस्थापनमा गहिरोसँग ध्यान गर्न आवश्यक रहेको पनि स्पष्ट पार्नुभयो। नेकपा एमालेका सांसद क्षितिज थेबेले सरकारप्रति कटाक्ष गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै जिल्लाको सडकको अवस्थाबारे वर्णन गर्दै सरकार 2/3 भएकाले कुनै चिन्ता नभएको बताउनुभयो। नेपाली कांग्रेसका सांसद निष्कल राईले सभामुख डोलप्रसाद अर्याललाई हिजो प्रतिपक्षमा हुँदा गरेका आन्दोलनको स्मरण गराउँदै अहिलेको विरोधलाई अमर्यादित भनेर दोहोरो मापदण्ड नबनाउन आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद राईले हिजोको निलो स्कार्फ र आजको प्लेकार्ड आन्दोलनलाई एकै प्रकारले लिनुपर्ने बताउनुभयो। सदनमा अर्को प्रतिपक्ष दल श्रम संस्कृति पार्टीले देखाइरहेको प्लेकार्डलाई सभामुख अर्यालले अमर्यादित भनेको प्रति असहमति जनाउँदै राईले भन्नुभयो, आज सत्तामा हुनेहरू हिजो प्रतिपक्षमा हुँदा निलो स्कार्फ बाँधेर बेल घेर्ने, बेलमै पलिटी कसेर बस्ने र पुस्तक पढ्ने गर्नुहुन्थ्यो। आफैले गर्दा मर्यादित हुने, अरूले जवाफदेहिता खोज्दा अमर्यादित कसरी हुन्छ? सांसद राईले कांग्रेसले हिजोको त्यो कार्य पनि गलत थियो र आजको पनि सही छैन भन्ने निष्कर्ष निकालेको पनि बताउनुभयो। अहिलेको परिस्थिति सरकारले सिर्जना गरेको बताउनु भएको हो। प्रधानमन्त्री र सरकारलाई सदनको नाम सुन्नासाथ एलर्जी हुने गरेको बताउँदै राईले सरकार क्रमभङ्गताको नाममा परम्पराहरू भत्काउन उद्यत रहेको बताउनुभयो। सरकार व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका सबैतिर हस्तक्षेप गर्दै हिँडेको छ, राईले भन्नुभयो। सत्तापक्षका साथीहरू सरकारको गल्तीमा रफू लगाउँदै हिँड्नु भएको छ। राईले सरकारले 2/3 दम्ब देखाएर संसदीय व्यवस्था र अभ्यासलाई ललकारिरहेको बताउनुभयो। जबसम्म संसदीय अभ्यासलाई अङ्कको दम्बले दबाउन खोजिन्छ तबसम्म सदन मर्यादित हुन सक्दैन। आज सदनमा जे भइरहेको छ त्यो सत्ताले छाती चौडा पारेर गर्वका साथ हामीले क्रमभङ्गता गरेका छौँ भन्दै हिँड्दाको नतिजा हो। राईले सभामुख अर्याललाई सदनको अभिभावकको रूपमा स्मरण गराउँदै राईले भन्नुभयो, सदनको गरिमामा आँच आउनु तपाईँको प्रतिष्ठासँग जोडिन्छ। मसँग 2/3 छ, म सदन मान्दिनँ भन्ने प्रधानमन्त्रीलाई संसदमा उपस्थित गराएर जवाबदेही बनाउन सभामुखले रुलिङ गर्नुपर्छ। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले सभामुख डोलप्रसाद अर्यालले स्वयंले संसदीय मर्यादा उल्लङ्घन गरिरहनु भएको आरोप लगाएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समय लिएर बोल्दै नेपाली कांग्रेसका सचेतक निष्कल राईले उक्त आरोप लगाउनु भएको हो। उहाँले सरकारलाई संसदप्रति उत्तरदायी बनाउनका लागि विपक्षी दलहरूले गरेको प्रयासलाई सभामुख अर्यालले साथ नदिएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। सचेतक राईले संसदको अभिभावक भएकाले पनि सभामुख अर्याल संसदको मर्यादा 1 इन्च तलमाथि गर्न नपाइनेतर्फ समेत ध्यानाकर्षण गराउनुभयो। उहाँले हिजो विपक्षमा रहँदा सभामुख अर्याल स्वयंले संसदको बेल घेराउ गर्दा संसदीय हुने अनि अहिले प्रधानमन्त्रीलाई संसदप्रति जवाबदेही बनाउन प्लेकार्ड लिएर उभिँदा श्रम संस्कृति पार्टीका सांसदहरू कसरी मर्यादित भएनन् भन्ने प्रश्न समेत गर्नुभयो। सचेतक राईले सरकारले संसद मर्यादा विपरीत काम गरिरहेको जिकिर पनि गर्नुभयो। अध्यादेश अगाडि बढाउने सम्भावित कार्यसूची संसदीय क्यालेन्डरबाट गायब भएको छ। गत वैशाख 24 गते अध्यावधिक राष्ट्रिय सभाको बैठकको सम्भावित कार्यसूचीमा अध्यादेशहरू निर्णयार्थ प्रस्तुत गर्ने विषय छ। जसअनुसार बिहिबार बैठक बसेको भए सरकारले संसद अधिवेशन नरहेका बेला ल्याएका अध्यादेश स्वीकृत गर्ने कार्य अगाडि बढ्ने थियो। तर अध्यादेशहरू निर्णयार्थ प्रस्तुत गर्ने कार्यसूची हटाएर संसद सचिवालयले नयाँ क्यालेन्डर ल्याएको छ। यही जेठ 5 गते अध्यावधिक क्यालेन्डरमा बिहिबारका लागि बैठक नै राखिएको छैन। जेठ 15 गतेसम्मको तय भएको क्यालेन्डरमा कुनै दिन पनि अध्यादेश अगाडि बढाउने विषय समावेश छैन। नेपाली कांग्रेसका सांसद कृष्णबहादुर रोकाया सुरुमा तय भए अनुसारको बैठक बस्ने दिन नै संशोधन भएको बताउनुहुन्छ। उहाँले भन्नुभयो, हिजो र आज पनि बैठक थियो, दुवै दिनको बैठक स्थगन भयो। यो सँगै तय भएको अध्यादेश अगाडि बढाउने कार्यसूची पनि स्थगन भयो। राष्ट्रिय सभाका सचिव तुलबहादुर कणेल सरकारले तयारी गरेपछि अध्यादेशको विषय अगाडि बढ्ने बताउनुहुन्छ। उहाँले भन्नुभएको छ, अध्यादेशको विषय अगाडि बढाउन सरकार तयार भएन, सरकारको तयारी नपुगेका कारणले हाललाई स्थगन भएको हो। संसद अधिवेशन नरहेका बेला सरकारले 8वटा अध्यादेश ल्याएको थियो। सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश, सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष अध्यादेश र संवैधानिक परिषद काम कर्तव्य र अधिकार कार्यविधि पहिलो संशोधन अध्यादेश ल्याएको थियो। सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण तेस्रो संशोधन अध्यादेश, केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, सहकारी पहिलो संशोधन अध्यादेश, स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश र विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश आएको छ। यी अध्यादेशहरू संघीय संसद अन्तर्गतका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभामा पेश भइसकेका छन्। गत वैशाख 28 गते यी अध्यादेश दुवै सदनमा पेश भएका हुन्। अब दुवै सदनले स्वीकृत गर्ने वा नगर्ने निर्णय गर्नुपर्छ। संविधानको धारा 114 मा अध्यादेश सम्बन्धी व्यवस्था छ। उपधारा 2 को कमा भनिएको छ, जारी भएपछि बसेको संघीय संसदको दुवै सदनमा पेश गरिनेछ र दुवै सदनले स्वीकार नगरेमा स्वतः निष्क्रिय हुनेछ। यसअनुसार दुवै सभाले अध्यादेशहरू स्वीकृत गर्नुपर्छ। राष्ट्रिय सभामा सत्तारूढ रासोपाको उपस्थिति छैन। 59 सदस्य सभामा काङ्ग्रेस 24 सिटसहित सबैभन्दा ठूलो दलको रूपमा रहेको छ, जहाँ नेकपाका 17, नेकपा एमालेका 10, जसपाका 2, लोसपाका 1, राष्ट्रिय जनमोर्चाका 1 जना र राष्ट्रपतिबाट मनोनित 2 जना सदस्य रहेका छन्। विपक्षी दलहरूले अध्यादेश अस्वीकृत गरियोस् भन्ने सूचना समेत दर्ता गरेका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सांसदहरूले जनतासँग बढी कर नलिन सरकारको ध्यानाकर्षण गराएका छन्। बैठकको शून्य समयमा सांसद सुलभ खरेलले जनतालाई कर तिर्न सहुलियत हुने गरी व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। सांसद सुशान्त वैदिकले निर्माण सुरु गरिएका प्युठानका सडक अलपत्र भएकाले यथाशीघ्र कामलाई तीव्रता दिन सरकारको ध्यानाकर्षण गराउनुभयो। चट्याङबाट बस्न प्रतिरोधी टावर बनाउन समेत उहाँले माग गर्नुभयो। सांसद सुशील खड्काले फोहोर मैला व्यवस्थापनलाई प्रोत्साहनको सट्टा दुरुत्साहनको काम भएकाले कबाडी करलाई खारेज गरिनुपर्नेमा जोड दिनुभयो। कुहिनी फोहोरलाई मल र प्लास्टिकलाई उद्योगको कोइलाका रूपमा पुनः प्रयोग गर्न सकिने उहाँको सुझाव छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सचिवालय हेर्ने जिम्मेवारी केन्द्रीय सदस्य निरुदेवी पाललाई दिएको छ। सचिवालय बैठकबाट पारित गर्ने गरी प्रस्ताव गरिएको कार्यविभाजनमा उहाँलाई ओलीको सचिवालयको जिम्मेवारी दिएको हो। युवा सङ्घकी पूर्व अध्यक्ष समेत रहनुभएकी पालले केही समय यता ओलीको सचिवालय हेर्दै आउनु भएको थियो। अध्यक्षको सचिवालय बाहेक नेसनल भोलिन्टियर्स फोर्सको प्रमुखको जिम्मेवारी पनि तोकिएको छ। नेकपा एमालेको भोलि बस्ने सचिवालय बैठकले नेताहरूको कार्यविभाजन प्रस्ताव पारित गर्ने तयारी छ। गत सोमबार बसेको सचिवालय बैठकमा कार्यविभाजन प्रस्ताव भएको थियो, तर त्यस दिन नेताहरूको सम्बोधनमै समय सकिएकाले थप निर्णय भएन। एक पदाधिकारीका अनुसार भोलि बस्ने सचिवालय बैठकले प्रस्तावित कार्यविभाजन पारित गर्नेछ। प्रस्तावित कार्ययोजना अनुसार उपाध्यक्ष, महासचिव र उपमहासचिवहरूलाई अरू जिम्मेवारी दिएर सचिवालय भूगोलको इन्चार्ज तोक्ने तयारी छ। सचिवहरू शेरधन राईलाई कोशी, महेश बस्नेतलाई बागमती, खगराज अधिकारीलाई गण्डकी, एमलाल कणेललाई कर्णाली र छविलाल विश्वकर्मालाई लुम्बिनी प्रदेशको इन्चार्ज प्रस्ताव गरिएको छ। मधेस र सुदूरपश्चिम इन्चार्ज पदाधिकारी भएका नेतालाई तोकिएको छ। लीलानाथ श्रेष्ठलाई मधेस र दामोदर भण्डारीलाई सुदूरपश्चिम प्रदेशको इन्चार्ज तोकिएको छ। उपाध्यक्ष र उपमहासचिवहरूलाई विभागीय संयोजक तोकिएको छ। उपाध्यक्ष रामबहादुर थापालाई सुशासन र सेवा प्रवाह सम्बद्ध विभागहरू, विष्णुप्रसाद पौडेललाई पार्टी सम्बद्ध विभागहरू, पृथ्वी सुब्बा गुरुङले सामाजिक विकास सम्बद्ध विभागहरू, रघुजी पन्तलाई मानव स्रोत विभाग सम्बद्ध विभागहरूको संयोजन गर्ने जिम्मेवारी प्रस्ताव गरिएको छ। महासचिव शङ्कर पोखरेललाई पार्टीको सङ्गठनात्मक कामको संयोजन र केन्द्रीय कार्यालय प्रमुखको जिम्मेवारी दिने तयारी भएको छ। उपमहासचिव लेखराज भट्टलाई नीति तथा योजना विभाग, रघुवीर महासेठलाई कृषि तथा उद्यमशील सम्बद्ध विभागहरू र योगेश भट्टराईलाई निजी तथा योजना सम्बद्ध विभागहरू प्रस्ताव गरिएको छ। सचिव पद्मा अर्याललाई संसदीय मामिला विभाग, भानुभक्त ढकाललाई संगठन, राजन भट्टराईलाई राजधानी विशेष प्रदेश इन्चार्ज र हिक्मत कार्कीलाई राष्ट्रिय हित तथा सुरक्षा विभाग प्रमुख प्रस्ताव गरिएको छ। पदाधिकारी नभए पनि प्रदीप ग्यावली, शेरबहादुर तामाङ, विशाल भट्टराईहरूले महत्त्वपूर्ण विभागको जिम्मेवारी पाउनु भएको छ। ग्यावलीलाई विदेश विभाग, तामाङलाई स्कुल र भट्टराईलाई जनसङ्गठन समन्वय संयन्त्रको प्रमुख प्रस्ताव गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री बालेन शाहले संसदलाई छल्ने, अपमान गर्ने र जनताको मतको उपेक्षा गर्ने काम गरेको आरोप लगाएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री विधेयक पेश गर्न समेत नआएको भन्दै विपक्षीहरूले विरोध गरेका छन्। सो बीचमा एमाले सांसद ऐन बहादुर महरले संविधानको धारा 76 को 10 बमोजिम प्रधानमन्त्री गम्भीर नबनेको बताउनुभयो। कुरा नियमावलीको होइन, विषय नियतको हो। प्रधानमन्त्रीज्यूको नियत सदनलाई छल्ने, अपमान गर्ने, जनताको मतको उपेक्षा गर्नेछ, सांसद महरले भन्नुभयो। संविधानको धारा 76 को 10 बमोजिम सदनप्रति सरकार उत्तरदायी बन्नुपर्ने र जनताका आवाजहरू सुनवाई गर्नुपर्छ भनेर भनेका थियौँ। प्रधानमन्त्रीले प्रतिनिधि सभा नियमावलीको नियम 79 को नियम 56 को व्यवस्थाले अनदेखा गरेको उहाँले आरोप लगाउनुभयो। यसले प्रधानमन्त्रीलाई थप स्वेच्छाकारी निरङ्कुश बाटोमा हिँड्न उत्प्रेरित गरेको छ, महरले भन्नुभयो। रासोपाका सांसद केपी खनालले हुम्ला र बाजुरा जिल्लाको सीमा विवादलाई तत्काल समाधान गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको आकस्मिक समयमा सांसद खनालले हुम्ला र बाजुरा जिल्लाको रानीसैन सीमा क्षेत्रको विवाद तत्काल समाधान गर्दै नागरिकको जीवन सुरक्षा र स्वतन्त्र रूपमा बाँच्न पाउने अधिकार सुनिश्चित गर्न माग गर्नुभएको हो। उहाँले साइपाल क्षेत्र जडीबुटी र हिमाली लोपोन्मुख वन्यजन्तुको वासस्थान रहेको भन्दै यस क्षेत्रबाट तस्करी हुने गुनासो आएको पनि सुनाउनुभयो। त्यस क्षेत्रमा प्रहरी चौकी राख्दा तस्करहरूलाई समस्या हुने भएकाले उनीहरूले चौकी राख्न पहल गर्ने वडा सदस्य सहितलाई कुटपिट गरेको हुन सक्ने उहाँको आशंका छ। उहाँले स्थानीय तहको प्रवर्धन र पर्यटकीय प्रवर्धनका काममा लाग्दा जनप्रतिनिधिहरूमाथि भएको दुर्व्यवहारप्रति गम्भीर ध्यानाकर्षण भएको बताउनुभयो।
सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद इन्दिरा राणा मगरले राष्ट्रिय बाल अधिकार परिषद खारेज गर्ने निर्णय तत्काल फिर्ता लिन सरकारसँग माग गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले उक्त माग गर्नुभएको हो। अघिल्लो सरकारले सो निर्णय गरेको भन्ने सुनिन आएको भन्दै सांसद राणाले त्यसमा सरकारले पुनर्विचार गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले बालबालिकाको हक, हित र संरक्षणका लागि वैकल्पिक व्यवस्था समेत नगरी सरकारले उक्त परिषद खारेज गरेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। सांसद राणाले सरकारले बालबालिकाको संरक्षणको विषयलाई गम्भीर विषयको रूपले लिएर आवश्यक कदम चाल्नुपर्ने समेत स्पष्ट पार्नुभयो। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद डाक्टर तोसीमा कार्कीले राष्ट्रिय ट्रमा नीति तत्काल निर्माण गर्न सरकारसँग माग गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले उक्त माग गर्नुभएको हो। सडक दुर्घटनामा परी धेरै नागरिकले ज्यान गुमाउनु परिरहेको पीडालाई सम्बोधन गर्न पनि सरकारले उक्त नीति निर्माण गरी तत्काल कार्यान्वयनमा ल्याउनुपर्ने सांसद कार्कीको भनाइ थियो। उहाँले सडक बनाउने तर नागरिकलाई सडक दुर्घटनाबाट बचाउन नसक्ने हो भने सरकार नैतिक तथा नीतिगत दुवै रूपमा असफल भएको हुने तथ्य पनि उल्लेख गर्नुभयो। सांसद कार्कीले वर्तमान सरकारसँग नागरिकको आशा र भरोसाबाट पन्छिने छुट नभएको पनि बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नेपालका लागि विभिन्न मुलुकका नवनियुक्त गैरआवासीय राजदूतहरूले आफ्नो ओहदाको प्रमाणपत्र पेश गरेका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा बिहिबार आयोजित एक विशेष समारोहका बीच इरान, अस्ट्रिया, रसिया र लक्जमबर्ग लगायतका देशका राजदूतहरूले राष्ट्रपति पौडेल समक्ष ओहदाको प्रमाणपत्र बुझाएका हुन्। सो अवसरमा नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरूको समेत उपस्थिति रहेको थियो। विभिन्न मुलुकका राजदूतहरूले आफ्नो मुलुकको तर्फबाट राष्ट्रपति समक्ष ओहदाको प्रमाणपत्र पेश गर्ने नियमित कूटनीतिक प्रक्रिया अन्तर्गत सो कार्यक्रम सम्पन्न भएको हो। नेपाल कम्युनिस्ट पार्टीकी सांसद बरावती शर्माले सरकारले जारी गरेको निर्देशिका अनुसार विद्यालयमा पाठ्य घण्टा र कार्यघण्टाबीच तालमेल नमिलेको बताउनु भएको छ। प्रतिनिधि सभाको जारी बैठकमा सांसद शर्माले सरकारको यो निर्णयले शिक्षण संस्थामा नराम्रो धक्का पुगेको बताउनुभयो। एक वर्षभरिको पाठ्यक्रम त्यसैमा पनि आइतबारको बिदाले विद्यार्थीको पढाइमा गुणात्मक परिमार्जन हुन्छ कि हुँदैन, सांसद शर्माले भन्नुभयो। सरकारले के पाठ्यक्रम परिमार्जन गरी संक्षेपीकरण गर्नुपर्यो, होइन भने आइतबारको बिदा विद्यार्थीलाई थप बोझ दिने निश्चित छ। सांसद शर्माले सरकारले हिउँदे र बर्खे बिदामा 15 दिन काटे पनि बर्खामा विद्यार्थीलाई भेल र पहिरोले जोखिम पर्ने भन्दै आइतबारको बिदामा पुनर्विचार गर्न आग्रह गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद लिमा अधिकारीले किसानहरूको भुक्तानी 15 दिनभित्र अनिवार्य भुक्तानी हुने गरी आवश्यक कानुनी व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले उखु किसान, दुध किसान लगायतको भुक्तानी वर्षौंसम्म पनि हुन नसकिरहेको दृष्टान्त पेश गर्दै सरकारसँग उक्त माग गर्नुभएको हो। सांसद अधिकारीले किसानको पसिनाको मूल्य दिने कुरामा हिचकिचाउने कार्यले मुलुकलाई समृद्ध बनाउन नसक्ने तथ्यलाई पनि सरकारले हेक्का राखेर काम गर्नुपर्ने बताउनुभयो। उहाँले किसानले समयमा आफ्नो वस्तुहरूको उचित मूल्य नपाउँदा युवाहरू उर्वर भूमि छोडेर विदेशिन बाध्य हुनु परेको तर्फ पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 पारित भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकले विधेयकलाई बहुमतले पारित गरेको हो। बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। प्रतिपक्ष दलहरूको विरोधका बीच सभामुख डोलप्रसाद अर्यालले विधेयक बहुमतले पारित भएको घोषणा गर्नुभयो। प्रतिपक्षी दल नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले एक हप्ताभित्र सरकारले बाँदर आतंक नियन्त्रणका लागि ठोस कदम नचाल्ने संसद बैठक चल्न नदिने चेतावनी दिनुभएको छ। सांसदहरूले यस समस्याबारे बारम्बार संसदमा कुरा उठाउँदा पनि सरकार गम्भीर नभएको भन्दै उहाँले सो समस्या समाधानका लागि 7 दिनभित्र पनि उचित कदम नचाले संसद बैठक सञ्चालनमा कठिनाई हुने बताउनु भएको हो। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद राईले बाँदरले जनजीवनमा ठूलो कष्ट दिएको उल्लेख गर्दै त्यसलाई नियन्त्रण गर्ने कुरामा सरकार गम्भीर बन्नुपर्ने बताउनुभयो। उहाँले बदमासी गर्ने नागरिकलाई नियन्त्रणमा लिने सरकारले किन जनतालाई शास्ति दिने बाँदरलाई नियन्त्रण गर्न नचाहेको हो भनी प्रश्न समेत गर्नुभयो। स्वतन्त्र सांसद महावीर पुनले संसद बैठकमा कराएर मात्रै बाँदर आतंक कम नहुने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा आफ्नो धारणा राख्ने क्रममा उहाँले आफूले 7 वर्ष अघिदेखि नै यसमा काम गर्न खोजेको भए पनि सफल नभएको बताउनुभयो। बरु रकेट बनाउने प्रविधि भए पनि बाँदर आतंक कम गर्ने कुनै प्रविधि संसारमा कुनै वैज्ञानिकले पनि बनाउन नसकेको उहाँको भनाइ थियो। बाँदर आतंकको कुरा अहिले तपाईँहरूले उठाउनु भएको छ, मैले आजभन्दा 7 वर्ष अघिदेखि नै उठाएको हो। राष्ट्रिय आविष्कार केन्द्रले 50-60 लाख रुपियाँ अनुसन्धानका लागि प्रयास गरेको हो, उहाँले भन्नुभयो। मैले हरेक गाउँपालिकालाई 1-1 लाख उठाउनुहोस्, त्यसमा अनुसन्धान गरेर बाँदर आतंक कम गर्ने बारे अनुसन्धान गर्नै पर्छ भनेको हुँ, यहाँ संसदमा कराएर हुँदैन। साथै उहाँले यसको अनुसन्धान अघि बढाएरै काम गर्नुपर्ने र त्यसका लागि खर्च छुट्याउन आवश्यक रहेको बताउनुभयो। यहाँ धेरै सांसद कराएको देखियो, बरु रकेट बनाउन सजिलो छ, प्रविधि छ, तर बाँदर भगाउने प्रविधि मैले संसारभर खोजेको हो, छँदै छैन। यसका लागि अनुसन्धान गर्नका लागि खर्च छुट्याउनुपर्छ, सांसद पुनले भन्नुभयो। यस्तै उहाँले ट्याक्सीको कालो प्लेट नम्बर प्लेट वितरणमा ठूलो आर्थिक चलखेल र भ्रष्टाचार भइरहेको बताउनुभयो। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा बोल्दै सांसद पुनले ट्याक्सी व्यवसायी र मजदुरहरू चर्को शोषणमा परेको दावी गर्नुभयो। सांसद पुनले सरकारले ट्याक्सी आयातमा 250 देखि 300% सम्म भन्सार शुल्क लिने गरेको उल्लेख गर्दै थप 15 लाख रुपियाँ कालो प्लेटका लागि अवैध रूपमा असुल भइरहेको बताउनुभयो। यस विषयमा आफूले यातायात विभागका महानिर्देशकसँग समेत छलफल गरेको र यसमा प्रदेश सरकारदेखि विभागसम्मको मिलिमतो हुन सक्ने आशंका व्यक्त गर्दै तत्काल छानबिन गरी खारेज गर्न माग गर्नुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन थालेपछि नेकपा एमाले पूर्व भिआइपीहरूले राज्य कोषबाट गरेको उपचार खर्च फिर्ता गरेको छ। नेपाल राष्ट्र बैंक सम्बद्ध स्रोतका अनुसार 1 जेठ 2083मा एमाले 3 पूर्व पदाधिकारीहरूको उपचार खर्च बापत राज्य कोषबाट भुक्तान भएको रकम फिर्ता गरेको हो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव, पूर्व प्रधानमन्त्री द्वय केपी शर्मा ओली र झलनाथ खनालको उपचार बापतको झण्डै 4 करोड रुपियाँ नेपाल राष्ट्र बैंकमा गएर डिपोजिट भएको हो। प्रचलित कानुन विपरीत भिआइपीहरूले विदेशमा गरेको उपचार खर्च राज्य कोषबाट बेहोरिएको भनी परेको उजुरीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको थियो। गैरकानुनी रूपमा उपचार खर्च भुक्तान गरिएको विषयमा तत्काल अनुसन्धान टुङ्ग्याएर मुद्दा दायर गर्न हाम्रा प्रमुख लगायतका पदाधिकारीहरूमाथि निकै ठूलो दबाव थियो। अख्तियारका एक उच्च पदस्थ कर्मचारीहरूले भने अप्ठ्यारो नपर्ने गरी समाधानको उपाय निकाल्दै खर्च भएको रकम राज्य कोषमा दाखिला गर्ने उपाय निकालिएको देखिन्छ। एमाले पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको नाममा 65,25,000, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नाममा 2,39,35,714 रुपियाँ र झलनाथ खनालको नाममा खर्च भएको 81,39,155 रुपियाँ भुक्तान भएको थियो। तीमध्ये सबैजसो रकम एमाले पार्टीको खाताबाट नै निकासा भएको स्रोतले बतायो। एकमुष्ट रूपमा सबै रकम 3,85,79,869 रुपियाँ हुन्छ। एमाले सम्बद्ध स्रोतका अनुसार पार्टीले नै खर्च बेहोर्ने भनी गोप्य निर्णय भएपछि कति तहको कारोबारबाट राष्ट्र बैंकमा भुक्तानी भएको भन्ने खुलेको छैन। त्यसमा पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको केही रकम भुक्तान हुन बाँकी छ। उपचार खर्च बापतको रकम फिर्ता भएपछि एमाले केन्द्रीय कार्यालयका केही नेताहरूले परराष्ट्र मन्त्रालय, महालेखा नियन्त्रकको कार्यालय अन्तर्गतको कोष तथा लेखा नियन्त्रण कार्यालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा रकम डिपोजिट गरिएको प्रमाण पेश गरेका छन्। अख्तियार सम्बद्ध स्रोतका अनुसार सम्भवतः छिट्टै मुद्दा नचलाउने निर्णय हुन सक्छ। एमाले केन्द्रीय कार्यालयका सचिव भीष्म अधिकारीले रकम फिर्ताको विषयमा आफूलाई थाहा नभएको बताउनुभयो। तपाईँ लगायतको हस्ताक्षर भएको चेकबाट भुक्तानी भएको होइन र भन्ने प्रश्नमा उहाँले भन्नुभयो, ए त्यसो भए यो विषयमा मैले सोधेर मात्रै तपाईँलाई थप कुरा भन्न सक्छु। वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ लगायतले उपचार खर्चका नाममा भिआइपीहरूले राज्य कोषको दोहन गरेको भन्दै अख्तियारमा उजुरी दिनुभएको थियो। त्यो उजुरीको सूचना प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसम्म पुगेको थियो। पछिल्लो केही साता यता उजुरी अनुसन्धान गर्न आफूलाई निकै दबाव आएको भन्दै प्रमुख आयुक्त प्रेमकुमार राई लगायतका पदाधिकारीहरूले प्रमुख विपक्षी दलका शीर्ष नेताहरू सम्बद्ध सम्पर्क सूत्रहरू मार्फत कुराकानी गर्नुभएको थियो। त्यतिबेला खर्च भएको रकम राज्यकोषमा फिर्ता नगर्ने हो भने कुनै पनि हालतमा भ्रष्टाचारको मुद्दाबाट जोगाउन सकिँदैन भन्ने सन्देश गयो। अख्तियार सम्बद्ध स्रोतले भन्यो, त्यसपछि एमाले 3.5 करोड रुपियाँभन्दा बढी रकम राज्यकोषमा भुक्तानी गरेको हो। भिआइपी उपचार खर्चको भुक्तानीमा शेरबहादुर देउवा नेतृत्वको सरकार पनि जोडिन्छ। त्यस्तो अवस्थामा व्यक्ति नहेरेर एमाले अध्यक्ष ओलीले आफू र देउवाको दायित्वमा पर्ने रकम एकमुष्ट रूपमा भुक्तानी गरिदिएको एमालेका एक नेताले बताउनुभयो। उहाँका अनुसार त्यसै सिलसिलामा पूर्व प्रधानमन्त्री खनालको नाममा भुक्तानी भएको रकम पनि फिर्ता भएको हो। 2 असोज 2075 देखि कार्यान्वयनमा आएको जनस्वास्थ्य ऐन 2075 को व्यवस्था अनुसार नेपाली नागरिकलाई विदेशमा गर्ने उपचारको खर्च सरकारले बेहोर्न मिल्दैन। उक्त ऐनको दफा 30 मा वैदेशिक उपचार बापत खर्च उपलब्ध नहुने शीर्षकको व्यवस्थामा भनिएको छ। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए पनि व्यक्तिलाई विदेशमा उपचार गर्नुपर्ने भएमा सोको लागि लाग्ने खर्च नेपाल सरकारबाट उपलब्ध गराइने छैन। तर विभिन्न सरकारहरूले नागरिक राहत, क्षतिपूर्ति तथा आर्थिक सहायता सम्बन्धी दोस्रो संशोधन कार्यविधि 2073 का आधारमा विदेशमा उपचार गर्ने भिआइपीहरूलाई उपचार खर्च दिँदै आएका थिए। उक्त कार्यविधिमा पूर्व विशिष्ट व्यक्तिहरूले विदेशमा गराएको उपचारको खर्च सरकारले बेहोर्ने व्यवस्था थियो। पूर्व विशिष्ट व्यक्तिहरूको परिभाषामा पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख, पूर्व प्रधान न्यायाधीश, पूर्व उपसभामुख, पूर्व उपप्रधानमन्त्री, पूर्व मन्त्री, पूर्व राज्यमन्त्री, पूर्व सहायक मन्त्री, पूर्व सांसद र पूर्व संवैधानिक पदाधिकारी समेत पर्थे। पटक पटकको मन्त्री परिषद बैठकबाट तत्कालीन सरकारले भिआइपीहरूको उपचार खर्च बेहोर्ने निर्णय गरेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको अभिलेखहरूबाट देखिन्छ। 21 साउन 2073 को मन्त्री परिषद बैठकबाट पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवका लागि 10 लाख निकासा भएको थियो। त्यसको 2 सातापछि अमेरिकामा गई उपचार गर्दा पनि यादवलाई रकम निकासा गरिएको थियो। त्यही वर्ष मङ्सिरमा भारतको चण्डीगढमा उपचार गर्दा 2 लाख निकासा भएको थियो। 2076 सालदेखि 2080 सालको बीचमा डाक्टर यादवका लागि उपचारका नाममा पटक पटक रकम निकासा भएको थियो। यादवका नाममा मन्त्री परिषद बैठकबाट 65,25,000 रुपियाँ खर्च भएको देखिन्छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सिंगापुरमा गएर उपचार गर्दा करिब 1 करोड 23 लाख रुपियाँ खर्च भएको थियो, जुन रकम 1 भदौ 2076 को मन्त्री परिषद बैठकले निकासा दिने निर्णय गरेको थियो। त्यसको 1.5 महिनापछि 23 असोजमा थप 1 करोड 16 लाख निकासा भएको थियो। दुवै पटकको रकम सिंगापुरमा उपचारका लागि खर्च भएको थियो। पूर्व प्रधानमन्त्री झलनाथ खनालको उपचारमा 81,39,000 निकासा भएको देखिन्छ। ठाडो प्रस्तावका आधारमा मन्त्री परिषद बैठकबाट 7 असार 2078मा उक्त रकम निकासा गर्ने निर्णय भएको थियो। सरकारले पूर्व परराष्ट्र मन्त्री सुजाता कोइरालाका लागि पनि 50 लाख भुक्तानी दिएको थियो। 28 कार्तिक 2073मा उपचार खर्चका नाममा निकासा हुँदा भुक्तानीको कागजात संलग्न नभएको भनी लेखिएको छ। तर पूर्व परराष्ट्र मन्त्रीको उपचार खर्च बापतको रकम फिर्ता भएको छैन। जनस्वास्थ्य ऐन जारी हुनुभन्दा अघि उहाँको नाममा रकम भुक्तानी भएकाले कानुनी रूपमा अप्ठ्यारो नभएको निष्कर्ष निकालिएको स्रोतले बतायो। एमाले अध्यक्ष केपी ओली बाहेक अरू दलमा आबद्ध नेताहरूको नाममा भएको भुक्तानी समेत फिर्ता गरेको हो। एमाले पार्टी कार्यालय सम्बद्ध स्रोतले भन्यो, अधिकांश भुक्तानी भएको समयमा कुनै न कुनै रूपमा एमाले सरकारमा आबद्ध भएको रहेछ। सरकारमा रहेकाहरू अनुसन्धानको दायरामा आउने भएपछि पार्टीले नै अग्रसरता लिएको हो। भिआइपीहरूको उपचारमा राज्यकोषको दोहन भएको भनी परेको रिट निवेदनपछि सर्वोच्च अदालतले कानुन बनाएर यस्ता खर्चहरूलाई व्यवस्थित गर्नु भनी सरकारलाई आदेश दिएको थियो। नेकपा एमालेका सांसद मोहम्मद इस्तियाक राईले बाँकेको नेपालगञ्जमा व्याप्त विद्युत समस्या समाधान गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै सांसद राईले नेपालकै बढी गर्मी हुने सहर मध्येको एक नेपालगञ्जमा अनियमित विद्युत कटौती र लो भोल्टेजका कारण सर्वसाधारणको जनजीवन अत्यन्तै कष्टकर बनेको बताउनुभयो। अत्याधिक गर्मीको समयमा विद्युत सेवा भरपर्दो नहुँदा नागरिकको दैनिक जीवनयापन र बसाई कठिन भएको उल्लेख गर्दै उहाँले यस विषयमा सरकार गम्भीर हुनुपर्नेमा जोड दिनुभयो। सभामुख मार्फत सरकारको विशेष ध्यान आकर्षण गराउँदै सांसद राईले बाँके लगायतका गर्मी क्षेत्रमा देखिएको विद्युतको प्राविधिक समस्या तत्काल समाधान गरी आपूर्ति सहज बनाउन माग गर्नुभएको हो। मध्य प्रदेशमा नयाँ सत्ता समीकरण बनेसँगै मन्त्री परिषद पुनर्गठन गरिएको छ। नेकपा एमाले सरकारमा सहभागी भएपछि नेपाली काङ्ग्रेस नेतृत्वको सरकारमा जसपा नेपाल र जनमत पार्टी बाहिरिएका हुन्। नयाँ समीकरण अनुसार नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको समर्थनमा मुख्यमन्त्री कृष्ण प्रसाद यादव नेतृत्वको मन्त्री परिषद गठन गरिएको हो। सार्वजनिक गरिएको कार्यविभाजन अनुसार मुख्यमन्त्री यादवले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित अर्थ, शिक्षा तथा संस्कृति, श्रम तथा यातायात, भौतिक पूर्वाधार विकास तथा खेलकुद एवं समाज कल्याण मन्त्रालयको जिम्मेवारी आफैसँग राख्नु भएको छ। मन्त्री परिषदमा नेपाली काङ्ग्रेसका जङ्गीलाल रायलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी दिएको छ भने नेकपाका जवाहरलाल कुशवाहाले ऊर्जा, सिँचाइ तथा खानेपानी मन्त्रालय सम्हाल्ने हुनुभएको छ। त्यसैगरी नेकपाकै कनिष पटेल उद्योग, वाणिज्य तथा पर्यटन मन्त्री बन्नु भएको छ भने नेपाली काङ्ग्रेसका शङ्कर प्रसाद चौधरीलाई वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिएको छ। काङ्ग्रेसका श्याम प्रसाद पटेलले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। नेकपाकै फकिरा महतो गृह, सञ्चार तथा कानुन मन्त्री नियुक्त हुनुभएको छ भने एमालेबाट सरकारमा सहभागी हुनुभएका मोहम्मद समीरलाई बिना विभागीय मन्त्री बनाइएको छ। एमाले सरकारमा सहभागी भएसँगै यसअघिको सत्ता साझेदार जसपा नेपाल र जनमत पार्टी सरकारबाट बाहिरिएका छन्। आज सरकारले विश्वासको मत लिँदैछ। मध्य प्रदेशका मुख्यमन्त्री कृष्णप्रसाद यादवले एमालेका सांसद मोहम्मद समीरलाई मन्त्री नियुक्त गर्नुभएको छ। जसपा नेपालका 3 जना मन्त्रीहरूलाई बर्खास्त गरेर मुख्यमन्त्री यादवले समीरलाई बिना विभागीय मन्त्री नियुक्त गर्नुभएको हो। मधेस सरकारमा भौतिक पूर्वाधार मन्त्री राजकुमार गुप्ता, शिक्षा तथा संस्कृति मन्त्री रानी शर्मा र श्रम तथा यातायात मन्त्री मनिष सुमन छन्। उहाँहरूलाई मुख्यमन्त्री यादवले सत्ता समीकरण फेरबदल हुने भन्दै राजीनामा दिनका लागि भन्नुभएको थियो। यद्यपि राजीनामा नदिएपछि बर्खास्त गरेर नयाँ मन्त्री नियुक्तितिर मुख्यमन्त्री यादव लाग्नु भएको हो। जनमत पार्टीका दुई मन्त्रीहरूले पनि राजीनामा दिइसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अशोक चौधरीले इटहरी उपमहानगरपालिकामा आगलागी नियन्त्रणका लागि तत्काल आधुनिक दमकल र आवश्यक आपतकालीन उपकरण उपलब्ध गराउन सरकारसँग माग गर्नुभएको छ। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै सांसद चौधरीले इटहरीमा पछिल्लो समय लगातार भइरहेका भीषण आगलागीका घटनाप्रति सरकारको ध्यान आकर्षण गराउनु भएको हो। उहाँले पूर्वकै प्रमुख व्यापारिक केन्द्रका रूपमा रहेको इटहरीमा आगलागी नियन्त्रणका लागि पर्याप्त साधन र पूर्व तयारी नहुँदा नागरिकले ठूलो क्षति बेहोर्नु परेको बताउनुभयो। आन्दोलनका क्रममा उपमहानगरपालिकाका दमकल सहितका अत्यावश्यक सवारी साधनहरू चलेपछि हाल इटहरीमा अग्नि नियन्त्रण सेवा ठप्प जस्तै रहेको उहाँले उल्लेख गर्नुभयो। दमकल नहुँदा आगलागीका समयमा नागरिकहरू भगवान पुकार्नुपर्ने निरीह अवस्थामा पुगेको उहाँको भनाइ थियो। सांसद चौधरीले इटहरी उपमहानगरपालिकामा दमकलसहित करिब 15 करोड रुपियाँ बराबरका सार्वजनिक सवारी साधनहरू जलेको जानकारी दिँदै ती साधनहरूको बीमा नगरिएकोमा कडा आपत्ति जनाउनुभयो। जनताको करबाट खरिद गरिएका सरकारी सम्पत्तिको बीमा नगराउनु जनप्रतिनिधिहरूको चरम लापरवाही भएको उल्लेख गर्दै उहाँले दोषीमाथि तत्काल छानबिन गरी कारवाही गर्न माग गर्नुभयो।
गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले नदी तथा ताल क्षेत्रमा हुने सम्भावित दुर्घटना न्यूनीकरणका लागि समुदाय स्तरमा नियमित सचेतना र पूर्व तयारी आवश्यक रहेको बताउनु भएको छ। जिल्ला प्रशासन कार्यालय कास्की र सुरक्षा निकायहरूको संयुक्त आयोजनामा पोखरामा सम्पन्न कृत्रिम उद्धार अभ्यास कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री पाण्डेले यस्तो धारणा राख्नु भएको हो। उहाँले विपदको समयमा हुने मानवीय र भौतिक क्षति कम गर्न पूर्व सूचना प्रणाली, प्रभावकारी समन्वय र नियमित अभ्यासले महत्त्वपूर्ण भूमिका खेल्ने उल्लेख गर्नुभयो। यस्ता जोखिमलाई मध्यनजर गर्दै प्रदेश सरकारले विपद व्यवस्थापन र न्यूनीकरणका कार्यक्रमहरूलाई प्राथमिकतामा राखेको उहाँले स्पष्ट पार्नुभयो। नेपालको पर्यटकीय राजधानी पोखरा तालै तालको सहरका रूपमा परिचित रहेको स्मरण गराउँदै मुख्यमन्त्रीले यहाँका तालहरूले पर्यटन र आर्थिक गतिविधिमा ठूलो योगदान पुर्याएको बताउनुभयो। साथै पर्यटकीय क्षेत्रमा हुने सम्भावित दुर्घटनाहरू रोक्न र नागरिकको जीवधनको सुरक्षा सुनिश्चित गर्न सुरक्षा निकायहरूको तत्परता र उद्धार क्षमता अभिवृद्धि गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। राष्ट्रिय सभाका सांसदहरूले सरकारले काठमाडौँको सुकुम्बासी बस्तीबाट हटाइएका नागरिकहरूलाई अमानवीय ढङ्गले होल्डिङ सेन्टरमा राखेको आरोप लगाएका छन्। सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समिति र संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बिहिबार बसेको संयुक्त बैठकमा सांसदहरूले विस्थापित नागरिकलाई सरकारले न्यूनतम व्यवस्था समेत नगरिकन राखेको आरोप लगाएका हुन्। दुवै समितिले नागार्जुनको इचङ्गोमा रहेको होल्डिङ सेन्टरको अनुगमन गरेको थियो। अनुगमनको क्रममा विस्थापित परिवारको अवस्था दयनीय देखिएको सांसदहरूको भनाइ छ। बैठकमा सांसदहरूले सरकारको सुकुम्बासी बस्ती हटाउने अभियानमाथि तीव्र असन्तुष्टि जनाए। वैकल्पिक पुनर्स्थापना बिना डोजर चलाइएको उनीहरूको आरोप छ। सर्वोच्च अदालतको आदेश विपरीत अझै पनि सुकुम्बासी बस्तीमा डोजर चलाउने अभियान चलिरहेको भन्दै उनीहरूले रोक्न सरकारसँग माग गरेका छन्। बैठकमा नेपाली काङ्ग्रेसका सांसद किरण बाबु श्रेष्ठले भूमिहीन सुकुम्बासीले संविधान र मानव अधिकार अनुसार बाँच्न पाउने अधिकार नपाएको बताउनुभयो। स्थायी समाधान बिना बस्ती हटाउनु अनुचित भएको उहाँको भनाइ छ। सर्वोच्च अदालतले रोक लगाइसकेपछि पनि कतिपय स्थानमा घर टहरा भत्काउने क्रम जारी रहेको उहाँले बताउनुभयो। होल्डिङ सेन्टरको अवस्था दर्दनाक रहेको उल्लेख गर्दै उहाँले सरकारले उपलब्ध गराउने राहत पनि अपर्याप्त भएको उहाँले टिप्पणी गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टीका सांसद गोपाल शर्माले भूकम्प प्रभावित क्षेत्रका नागरिकको सुरक्षित आवासका लागि सरकार गम्भीर नभएको भन्दै प्रतिनिधि सभाको बैठकमा सरकारको ध्यान आकर्षण गराउनु भएको छ। 2080 कार्तिकमा जाजरकोटलाई केन्द्रबिन्दु बनाएर गएको विनाशकारी भूकम्पका कारण रुकुम पश्चिम, जाजरकोट, सल्यान, दैलेख लगायतका जिल्लाका हजारौं नागरिक अझै पनि कष्टकर रूपमा अस्थायी छाप्रोमा बसिरहेको तर्फ उहाँले सदनलाई जानकारी गराउनुभयो। सांसद शर्माले प्राकृतिक विपत्तिबाट प्रभावित जनतालाई राज्यले अभिभावकीय भूमिका प्रदान गर्नुपर्नेमा वर्तमान सरकार गैर जिम्मेवार र मूकदर्शक बनेको आरोप लगाउनुभयो। संघीय सरकारले खटाएको प्राविधिक टोलीको विस्तृत क्षति मूल्याङ्कन डीबीए प्रतिवेदन अनुसार रुकुम पश्चिममा मात्रै 14,579 घर पुनर्निर्माण र 11,559 घर प्रबलीकरण गर्नुपर्ने देखिएको उहाँले उल्लेख गर्नुभयो। साथै 5,496 घर अझै प्रणालीमा समावेश हुन बाँकी रहेको तथ्याङ्क प्रस्तुत गर्दै उहाँले समस्याको गाम्भीर्यता बुझ्न सरकारलाई आग्रह गर्नुभयो। उहाँले डीबीए भएका घरहरूको सम्झौता तत्काल अघि बढाउन र बाँकी घरहरूको पुनः मूल्याङ्कन गरी अनुदान उपलब्ध गराउन माग गर्नुभयो। सांसद शर्माले सरकारको पछिल्लो कार्यशैलीको कडा आलोचना समेत गर्नुभयो। उहाँले सुकुम्बासी बस्तीमा बिना कुनै तयारी र छानबिन निर्दयतापूर्वक डोजर चलाइएको, राजनीतिक अधिकार र अभिव्यक्ति स्वतन्त्रतामाथि बन्देश लगाउन खोजिएको र न्यायालयलाई सरकारी आग्रहबाट सञ्चालन गर्न खोजिएको दावी गर्नुभयो। संविधानको धारा 167(6) को प्रतिकूल हुने गरी सेनालाई सुकुम्बासी बस्ती भत्काउन परिचालन गरेर विवादमा तानिएको उहाँको भनाइ छ। सांसद शर्माले वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूको सङ्कट, बढ्दो महँगी र जनजीविकाका समस्याप्रति सरकार बेखबर रहेको टिप्पणी गर्नुभयो। सरकारले सार्वभौम संसदलाई छल्ने र अपमान गर्ने व्यवहार देखाएको उल्लेख गर्दै उहाँले वर्तमान सरकार निरङ्कुश, स्वेच्छाचारी र अहमकारी बाटोमा हिँडिरहेको आरोप लगाउनुभयो। सरकारले आफ्नो कार्यशैली सुधार्न आग्रह गर्दै उहाँले जनताको पक्षमा रचनात्मक काम नगरी विरोधमा उत्रिन बाध्य हुने चेतावनी समेत दिनुभयो। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले खेलकुद क्षेत्रको विकास र खेलाडीको सम्मानका लागि राज्यले अझै धेरै काम गर्न बाँकी रहेको बताउनु भएको छ। बिहिबार मन्त्रालयमा नेपाली महिला राष्ट्रिय फुटबल टोलीलाई जितको शुभकामनासहित विदाई गर्दै उहाँले यस्तो बताउनु भएको हो। दक्षिण एसियाली फुटबल महासंघ साफ महिला च्याम्पियनसिपमा सहभागी हुन जाने टोलीका लागि आयोजित विदाई कार्यक्रममा बोल्दै मन्त्री पोखरेलले खेलाडीहरूको मनोबल उच्च बनाउन सरकारले काम गरिरहेको बताउनुभयो। मन्त्री पोखरेलले नेपाली महिला फुटबल टोलीले पछिल्लो समय अन्तर्राष्ट्रिय स्तरमा गरेको प्रदर्शनको प्रशंसा गर्नुभयो। टोलीको सुधारोन्मुख खेलले देशको शिर ठाडो पारेको उल्लेख गर्नुभयो। राज्यले खेलकुद क्षेत्रलाई जति गर्नुपर्ने हो त्यति गर्न नसकेको प्रति आत्मालोचना गर्दै उपलब्ध सीमित स्रोत र साधनको अधिकतम सदुपयोग गर्दै खेल क्षेत्रको विकास र खेलाडीको वृत्ति विकासमा सरकार सधैँ प्रयत्नशील रहने बताउनुभयो। टोलीमा अनुभवी र नयाँ खेलाडीहरूको सन्तुलित सम्मिश्रण रहेको प्रति खुसी व्यक्त गर्दै मन्त्रीले वरिष्ठ खेलाडीहरूलाई अनुजहरूलाई मार्गनिर्देशन गर्न र नयाँ खेलाडीहरूलाई अग्रजबाट सिक्न आग्रह गर्नुभयो। उक्त अवसरमा मन्त्री पोखरेलले चोटका कारण टोलीमा पर्न नसकेका खेलाडीहरूको योगदानको स्मरण गर्दै उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्नुभयो। आफ्नो मन्तव्यको अन्त्यमा मन्त्री पोखरेलले टोलीलाई उच्च मनोबलका साथ मैदानमा उत्रन आग्रह गर्नुभयो। विदाई कार्यक्रममा राष्ट्रिय खेलकुद परिषद राखेपाका पदाधिकारी, अखिल नेपाल फुटबल संघ एन्फाका प्रतिनिधि र खेलाडीहरूको उपस्थिति रहेको थियो। अर्थ समितिमा बजेटमाथिको छलफलमा विज्ञहरूले अर्थतन्त्र चलायमान बनाउन भ्याट दर 13%बाट घटाउन, व्यक्तिगत आयकर छुटको सीमा बढाउन र कर तथा ऋण व्यवस्थापनमा संरचनागत सुधार गर्न सरकारलाई सुझाव दिनुभएको छ। उहाँहरूले बजारमा माग घट्दै गएको, मध्यम वर्गको जीवनयापन महँगिएको र उद्योग मैत्री वातावरण कमजोर बनेको भन्दै आगामी बजेट मार्फत कर संरचना र वित्तीय संघीयतामा सुधार आवश्यक रहेको बताउनु भएको हो। प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिको बैठकमा चन्द्रमणि अधिकारीले सामान्य जीवनयापन गर्ने मध्यम वर्ग र निम्न मध्यम वर्गको बढ्दो जीवनयापन खर्चलाई ध्यानमा राख्दै व्यक्तिगत आयकर छुटको सीमा उल्लेखनीय रूपमा बढाउनु पर्ने बताउनुभयो। उहाँले दैनिक उपभोगका अधिकांश वस्तु तथा सेवामा मूल्यवृद्धि भइरहेको उल्लेख गर्दै अहिले कायम रहेको कर छुटको सीमा यथार्थपरक नभएको बताउनुभयो। उहाँका अनुसार मध्यम वर्ग र निम्न मध्यम वर्गले आफ्नो पारिवारिक बजेटको अधिकांश खर्च गर्ने शीर्षकहरूमा नै मूल्यवृद्धि बढेको छ, त्यसैले व्यक्तिगत कर छुटको सीमा बढाउनै पर्छ। अधिकारीले नेपालको अर्थतन्त्र भारतसँग अत्याधिक रूपमा जोडिएको उल्लेख गर्दै भारतमा हुने मूल्यवृद्धिको प्रत्यक्ष प्रभाव नेपालमा पनि पर्ने बताउनुभयो। नेपालको 61देखि 64% व्यापार भारतसँग हुने भएकाले त्यहाँ मूल्य बढ्दा नेपालमा पनि मूल्य बढ्ने र घट्दा घट्ने अवस्था रहेको उहाँको भनाइ थियो। उहाँले भारतमा वार्षिक 12 लाख भारतीय रुपियाँसम्म आम्दानी हुने व्यक्तिलाई कर छुटको व्यवस्था रहेको उदाहरण दिँदै नेपालमा भने दम्पतिलाई 6 लाख र एकल व्यक्तिलाई 5 लाख रुपियाँसम्म मात्र कर छुट दिइनु अत्यन्तै न्यून रहेको बताउनुभयो। उहाँले कम्तीमा 10 लाखदेखि 12 लाख रुपियाँसम्म व्यक्तिगत आयकर छुटको सीमा कायम गर्न सके मध्यमवर्गीय परिवारलाई राहत मिल्ने बताउनुभयो। श्रम संस्कृति पार्टीका सांसद पूर्णबहादुर लिम्बूले ब्रिटिश गोर्खा सैनिक र उनीहरूका सन्ततिको नेपाली नागरिकताको निरन्तरताका लागि संविधान संशोधन गर्न माग गर्नुभएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा विशेष समय लिएर बोल्दै सांसद लिम्बूले यस्तो माग राख्नु भएको हो। सांसद लिम्बूले विगत 2 दशकदेखि ब्रिटिश गोर्खा सैनिक र उनीहरूका सन्ततिले नेपाली नागरिकताको निरन्तरताका लागि अभियान सञ्चालन गरिरहेको स्मरण गराउनुभयो। सरकारले संविधान संशोधनको प्रक्रिया अगाडि बढाउन लागेको सन्दर्भमा संविधानको धारा 14मा आवश्यक उपधारा थप गरी गोर्खा सैनिक र उनीहरूका सन्तानको वंशजको नागरिकता कायम राख्ने व्यवस्था मिलाउन उहाँले सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसद लिम्बूले वर्षौंदेखि समान पेन्सन र अन्य सेवा सुविधाको माग गर्दै आन्दोलनरत भूपो सैनिकहरूको समस्या समाधानका लागि प्रभावकारी कूटनीतिक पहल गर्न समेत आग्रह गर्नुभएको छ। उहाँले बेलायत सरकारसँगको वार्ता र कूटनीतिक संवादमा सरकार बढी सक्रिय हुनुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले प्रदेश र स्थानीय तहमा पठाइने वित्तीय समानीकरण अनुदानमा भइरहेको कटौतीप्रति सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै ओलीले सरकारको हस्तक्षेपकारी प्रवृत्तिले संवैधानिक संस्थाको स्वायत्तता र संघीयतामाथिको मर्ममाथि प्रहार गरेको बताउनुभयो। प्रमुख सचेतक ओलीले नेपालको संविधानको धारा 251ले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको भूमिका र अधिकारलाई स्पष्ट रूपमा परिभाषित गरेको उल्लेख गर्दै अनुदान कटौतीले उक्त आयोगको औचित्यमाथि नै प्रश्न खडा गरेको तर्क गर्नुभयो। सरकारले स्थानीय तहलाई पठाउने सिलिङमा 10 देखि 25% सम्म कटौती गर्दा कार्य सम्पादन भइसकेका आयोजनाहरूको भुक्तानी रोकिएको र यसले स्थानीय सरकारहरू ठूलो आर्थिक मारमा परेको उहाँको भनाइ छ। उहाँले सरकारको नो फाइल अभियान र अनुदान कटौतीको विरोधाभासपूर्ण नीतिले सुशासनमा बाधा पुर्याएको टिप्पणी गर्नुभयो। वित्तीय समानीकरण अनुदानलाई दया वा कृपा नभई संवैधानिक अधिकारको रूपमा व्याख्या गर्दै उहाँले यसको अभावमा आधारभूत सेवा प्रवाहमा गम्भीर असर परेको बताउनुभयो। स्थानीय तहहरूले हाल शिक्षकको तलब, स्वास्थ्य चौकीमा औषधिको प्रबन्ध, सिँचाइ, ग्रामीण सडक र विपद व्यवस्थापन जस्ता आधारभूत जिम्मेवारीहरू पूरा गर्न सङ्घर्ष गरिरहेको उहाँले उल्लेख गर्नुभयो। शक्ति केन्द्रमा केन्द्रित गर्ने र दायित्व मात्र तल्लो तहमा थुपार्ने प्रवृत्तिको आलोचना गर्नुभयो। प्रमुख सचेतक ओलीले स्थानीय सरकारलाई बढी स्वायत्त, उत्तरदायी र जनमुखी बनाउन वित्तीय समानीकरण अनुदान वृद्धि गर्न र केन्द्रमुखी प्रकृतिको सशर्त अनुदानलाई क्रमशः घटाउँदै लैजान माग गर्नुभयो। सरकारले दावी गरेको वित्तीय प्रगतिशीलता राजनीतिक हतियार मात्र नभई जनताप्रतिको वास्तविक प्रतिबद्धता हुनुपर्नेमा उहाँले जोड दिनुभयो। जल तथा मौसम विज्ञान विभागले यस वर्षको मनसुन अवधिमा देशका अधिकांश क्षेत्रमा सरदरभन्दा कम वर्षा हुने भए पनि बाढीको जोखिम कायमै रहेको जनाएको छ। मनसुन अवधिमा कम वर्षा भई लामो समयसम्म खडेरी लाग्दा एक्कासी बर्खा भएर बाढी पहिरो आउने जोखिम कायमै रहेको विभागले जनाएको हो। विभागीय प्रवक्ता एवं मौसमविद विभूति पोखरेलले यस वर्षको मनसुनमा सरदरभन्दा कम वर्षा हुने र सरदरभन्दा बढी तापक्रम हुने प्रक्षेपण गरिएको जानकारी दिनुभयो। प्रवक्ता पोखरेलले मौसम पूर्वानुमानलाई थप प्रविधियुक्त बनाइएकाले बढी प्रभावकारी हुँदै गएको बताउनुभयो। यस वर्षको मनसुनमा कर्णाली प्रदेशका दक्षिणी भूभाग, लुम्बिनी प्रदेशका अधिकांश भूभाग, मध्य प्रदेशका पूर्वी भूभाग र कोशी प्रदेशका दक्षिणी भूभागमा सरदरभन्दा कम वर्षा हुने सम्भावना धेरै रहेको विभागले जनाएको छ। त्यसैगरी सुदूरपश्चिम प्रदेशका उत्तर पूर्वी भूभाग, कर्णाली प्रदेशका उत्तरी भूभाग, लुम्बिनी प्रदेशका पश्चिमी भूभाग, कोशी प्रदेशका पूर्वी तथा दक्षिणी भूभागमा अधिकतम तापक्रमभन्दा बढी हुने सम्भावना रहेको समेत विभागले उल्लेख गरेको छ।
पोखराको फेवातालमा डुबेर एक युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा पोखरा महानगरपालिका 11 गाउँखोला बस्ने अन्दाजी 27 वर्षीय रिवाज गुरुङ छन्। उनी हिजो फेवातालमा पौडी खेल्ने क्रममा बेपत्ता भएका थिए। उनी हराएको खबर प्राप्त हुनासाथ सशस्त्र प्रहरी बल 24 नम्बर गणकालिकाबाट गोताखोरसहित 13 जनाको टोली परिचालित भएको थियो। सशस्त्र प्रहरी सहायक निरीक्षक अमृत छेत्री नेतृत्वको टोलीले खोजी गर्ने क्रममा आज बिहान 3:35 गुरुङलाई अचेत अवस्थामा उद्धार गरी पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पठाएको थियो। अस्पताल पुर्याए लगत्तै चिकित्सकहरूले चेक जाँचको क्रममा उनलाई मृत घोषणा गरेका थिए। लिखत कृति सम्बन्धी कसुरमा बाह्रविसे नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष रेशम तामाङ पक्राउ परेका छन्। तामाङ काङ्ग्रेसबाट निर्वाचित अध्यक्ष हुन्। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रमुख एसपी काजीकुमार आचार्यका अनुसार उनलाई बाह्रविसेबाट नियन्त्रणमा लिएको हो। तामाङमाथि कृत्य लिखत कसुरमा अदालतबाट म्याद थप गरी अनुसन्धान थालिएको उहाँले बताउनुभयो। वडाध्यक्ष तामाङले आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गई एक विवाहित पुरुषलाई अविवाहित भएको सिफारिस दिएको अनुसन्धानबाट खुलेको छ। ती पुरुषकी श्रीमतीले सम्बन्धित व्यक्ति विवाहित रहेको उल्लेख गर्दै सिफारिस नदिन वडा कार्यालयमा लिखित निवेदन समेत दिनुभएको थियो। तर उक्त निवेदनलाई व्यवस्था गर्दै वडा कार्यालयबाट अविवाहित भएको सिफारिस जारी भएको प्रहरीको भनाइ छ। पीडित पक्षको उजुरीपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। प्रहरीले सिफारिस सम्बन्धी कागजात, निवेदन लगायतका प्रमाण वडाबाट बरामद गरेको छ। दोलखाको सैलुङमा नाबालिकालाई जबरजस्ती करणी गरेको आरोपमा धनुषाका एक युवक पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय दोलखाका प्रहरी निरीक्षक तथा प्रवक्ता श्रीराम तिमिल्सिनाका अनुसार पक्राउ पर्नेमा धनुषाको बटेश्वर गाउँपालिका 1 का 21 वर्षीय अन्जन लामा छन्। उनलाई जिल्ला प्रहरी कार्यालय दोलखाको टोलीले सैलुङ क्षेत्रबाट पक्राउ गरेको हो। प्रहरीका अनुसार युवक सैलुङ घुम्न आएका बेला करिब 15 वर्षीय नाबालिकालाई करणी गरेको आरोपमा उजुरी परेपछि लामालाई नियन्त्रणमा लिएको हो। घटनाबारे बालिकाका आफन्तले प्रहरीलाई खबर गरेका थिए। पीडित बालिकाको स्वास्थ्य अवस्था हाल सामान्य रहेको प्रहरीले जनाएको छ। करणीमा संलग्न लामालाई दोलखा जिल्ला अदालतबाट 6 गते पक्राउ स्वीकृति लिई 4 दिन म्याद थप गरिएको प्रहरी प्रवक्ता तिमिल्सिनाले जानकारी दिनुभयो। घटना सम्बन्धी कारबाही मुलुकी फौजदारी संहिता 2074 को दफा 9 को उपदफा 6 अनुसार अनुसन्धान जारी रहेको र आवश्यक थप कानुनी प्रक्रिया अघि बढाइने प्रहरीले जनाएको छ। अध्यागमन विभागले भिजिट भिसा सम्बन्धी सबै प्रकारका विकृति र विसङ्गति नियन्त्रणमा उल्लेखनीय सफलता हासिल गरेको दावी गरेको छ। बिहिबार डिजिटल टाइम कार्ड शुभारम्भ कार्यक्रममा बोल्दै विभागका महानिर्देशक रामचन्द्र तिवारीले यस्तो दावी गर्नुभएको हो। उहाँले भिजिट भिसाको नाममा देखिएका अनियमितता, मानव तस्करीसँग जोडिएका गतिविधि तथा अध्यागमन प्रक्रियामा हुने विभेद अन्त्य गर्न विभाग सक्रिय रूपमा लागेको उल्लेख गर्नुभयो। उहाँले अध्यागमनसँग सम्बन्धित समस्याहरू अध्यागमनको कार्यशैली र कानुन कार्यान्वयनको कमजोरीको कारण उत्पन्न हुने गरेको भन्दै त्यसतर्फ अध्यागमन सचेत भएर लागेको समेत बताउनुभयो। उहाँले विभागले विदेशी नागरिकको गतिविधिमा समेत प्रभावकारी निगरानी गर्न थालेको बताउनुभयो। महानिर्देशक तिवारीले विगतमा नेपाली नागरिक उनीहरूको उद्देश्य र गतिविधिमाथि कडाइका साथ निगरानी गरिए पनि नेपाल आएका विदेशी नागरिकको गतिविधिप्रति पर्याप्त चासो नदिएको भन्दै त्यसमा सुधार भइरहेको बताउनुभयो। उहाँले आवश्यक सबै कागजात हुँदाहुँदै पनि भिजिट भिसामा विदेश जानबाट रोकिएका नेपाली नागरिकलाई विभागमा उजुरी गर्न आग्रह गर्नुभयो। कसैले अनुचित रूपमा फर्काएको प्रमाणित भई सम्बन्धित व्यक्तिलाई कारबाही गरी पीडककै पैसाबाट गन्तव्य मुलुकमा पठाउने प्रतिबद्धता समेत उहाँले व्यक्त गर्नुभयो। अध्यागमन विभागले डिजिटल टाइम कार्ड कार्यान्वयनमा ल्याएको छ। सार्वजनिक सेवाका प्रक्रियालाई डिजिटल ट्र्याकिङ योग्य तथा पारदर्शी बनाउने उद्देश्यले कार्यान्वयनमा ल्याइएको डिजिटल टाइम कार्ड सेवाको बिहिबारे कार्यक्रमका बीच शुभारम्भ गरिएको हो। सरकारले गत 13 चैत्रमा सार्वजनिक गरेको 100 बुँदे शासकीय सुधार सम्बन्धी घोषणा अनुसार सञ्चालनमा ल्याइएको विभागले जनाएको छ। शुभारम्भ कार्यक्रममा बोल्दै अध्यागमन विभागका महानिर्देशक रामचन्द्र तिवारीले सेवाग्राहीको आवेदनको रियल टाइममा जाँच कार्य सम्पन्न हुन लाग्ने अनुमानित समय लगायतबारे जानकारी दिन रियल टाइम कार्ड लागू गरिएको बताउनुभयो। अब कुनै पनि नागरिकले आफूले लिन चाहेको सेवाबारे जानकारी लिन कार्यालय धाउनुपर्ने अवस्थाको अन्त्य हुने समेत उहाँले दावी गर्नुभयो। उहाँका अनुसार टाइम कार्ड लागू भएसँगै विभागमा कार्यरत कर्मचारीको जिम्मेवारी र जवाबदेहिता थप सुदृढ हुने विश्वास व्यक्त गर्नुभयो। विभागका प्रत्येक शाखाका प्रतीक्षालयमा राखिएको क्यूआर स्क्यान गरेर आफ्नो आवेदन ट्र्याक गर्न सकिने समेत उहाँले बताउनुभयो। अभिनेत्री करिश्मा मानन्धरले नेपाली चलचित्र क्षेत्र र पत्रकारिता क्षेत्र एकअर्काको परिपूरक रहेको बताउनु भएको छ। विगत लामो समयदेखिको सहकार्यलाई स्मरण गर्दै उहाँले चलचित्र क्षेत्रलाई दर्शकसम्म पुर्याउने मुख्य माध्यम नै संचार जगत भएको उल्लेख गर्नुभयो। अभिनेत्री मानन्धरले कामना प्रकाशन र ब्ल्याक एन्ड व्हाइट पत्रकारिताको सुरुवातदेखि नै चलचित्र र पत्रकारिता क्षेत्रले सँगसँगै विकासको यात्रा तय गरेको बताउनुभयो। पत्रकार र कलाकारको सम्बन्धलाई प्रहरी र जनताको मित्रतासँग तुलना गर्दै उहाँले पत्रकारहरू नै चलचित्र र दर्शक बीचको सेतु भएको स्पष्ट पार्नुभयो। उहाँले कुनै पनि क्षेत्रको स्वरूप र छवि जनतामाझ कस्तो बनाउने भन्ने कुरा पत्रकारितामा निर्भर रहने धारणा राख्नुभयो। नेपाली चलचित्रप्रति दर्शकको चासो कायम राख्न सञ्चारकर्मीहरूको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। अभिनेत्री मानन्धरले चलचित्र क्षेत्रलाई मर्यादित र व्यावसायिक बनाउन पत्रकारिता क्षेत्रको निरन्तर साथ र रचनात्मक सहयोग आवश्यक रहेकोमा समेत जोड दिनुभयो।
अभिनेता निखिल उप्रेतीले नेपाली चलचित्र क्षेत्रको घेरालाई फराकिलो बनाउँदै विश्व बजारमा प्रतिस्पर्धा गर्न कलाकार र पत्रकारबीच प्रगाढ सहकार्य हुनुपर्नेमा जोड दिनुभएको छ। एक कार्यक्रममा बोल्दै उहाँले चलचित्र उद्योगको विकासका लागि युवा ऊर्जा र सत्यपरक पत्रकारिता अपरिहार्य रहेको बताउनुभयो। उप्रेतीले कलाकार र पत्रकार एउटै सिक्काका दुईवटा पाटा भएको उल्लेख गर्नुभयो। कलाकारलाई पत्रकारको र पत्रकारलाई कलाकारको अभाव खड्किने भन्दै उहाँले दुवै पक्षबीचको सम्बन्ध कहिलेकाहीँ उतार चढावपूर्ण देखिए पनि यो अटुट रहने धारणा व्यक्त गर्नुभयो। देशको वर्तमान अवस्था र व्यवस्था परिवर्तन भइरहेको सन्दर्भमा अबको समय युवाको भएको उहाँको तर्क छ। राजनीतिमा युवा शब्दको दुरुपयोग भएको प्रति संकेत गर्दै उहाँले चलचित्र क्षेत्रमा पनि युवाहरूको जोश र जाँगरले प्रभावकारी भूमिका खेल्नुपर्ने बताउनुभयो। महानायक राजेश हमालले नेपाली चलचित्र र पत्रकारिता क्षेत्र एकअर्काका परिपूरक भएको बताउनु भएको छ। चलचित्र पत्रकार संघ नेपालद्वारा आयोजित चलचित्र पत्रकारिता दिवसको विशेष समारोहमा बोल्दै उहाँले दुवै क्षेत्रको सम्बन्ध गहिरो र अपरिहार्य रहेको उल्लेख गर्नुभयो। समारोहलाई सम्बोधन गर्दै अभिनेता हमालले चलचित्र पत्रकारिताको सुरुवाती दिनहरूको स्मरण गर्नुभयो। उहाँले आफ्नो जीवनको पहिलो अन्तर्वार्ताको प्रसङ्ग जोड्दै भन्नुभयो, मैले पहिलो चलचित्र गर्दा एक स्थापित पत्रकारले मलाई काम चाहिँ के गर्नुहुन्छ भनेर सोध्नु भएको थियो। त्यस समयमा चलचित्र क्षेत्रलाई पेसाका रूपमा नभई केवल सोख पूरा गर्ने माध्यमका रूपमा मात्र हेरिन्थ्यो। तर समयक्रमसँगै चलचित्र क्षेत्र र पत्रकारिता दुवैले ठूलो फड्को मारिसकेको उहाँको भनाइ छ। हमालले वर्तमान समयको क्लिक कल्चर र प्रविधिले निम्त्याएका चुनौतीप्रति चिन्ता व्यक्त गर्नुभयो। सूचनाको बाढी आएको वर्तमान अवस्थामा पाठकको ध्यान आकर्षण गर्नु सबैभन्दा ठूलो चुनौती रहेको उहाँले बताउनुभयो। महिला सशक्तिकरण र उद्यमशीलतालाई प्रवर्धन गर्ने उद्देश्यका साथ सञ्चालित संस्था सिस्टरहुड क्लोथिङले आफ्नो नयाँ तथा महत्वाकांक्षी कार्यक्रम 100 वुमन इन बिजनेसको औपचारिक रूपमा शुभारम्भ गरेको छ। बिहिबार काठमाडौँमा एक कार्यक्रमका बीच विभिन्न क्षेत्रका सफल र उत्साही महिलाहरूको उपस्थितिमा 100 वुमन इन बिजनेसको शुभारम्भ गरिएको हो। फरक फरक पृष्ठभूमिका 100 जना महिलाहरूलाई एउटै टिममा आबद्ध गरी व्यावसायिक सहकार्य र क्षमता अभिवृद्धि गर्ने यस व्यावसायिक सहकार्यको उद्देश्य रहेको सिस्टरहुड क्लोथिङकी अञ्जना शाहीले बताउनुभयो। महिलाहरूबीच व्यावसायिक सहकार्य, अनुभव आदान प्रदान र क्षमता अभिवृद्धि गर्ने लक्ष्यसहित व्यवसायको सुरुवात गरिएको श्रेष्ठको भनाइ छ। उहाँका अनुसार कार्यक्रममा सहभागी महिलाहरूलाई व्यवसाय सञ्चालन, डिजिटल मार्केटिङ, नेटवर्किङ र उत्पादन प्रवर्धनका क्षेत्रमा सहकार्य गरिनेछ। उहाँले काठमाडौँदेखि अनलाइन माध्यमबाट मात्र महिलाहरूले लगाउने गुणस्तरीय र आधुनिक कपडाहरू सर्वसुलभ मूल्यमा उपलब्ध गराउने बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्ष तथा कोषाध्यक्ष पदको निर्वाचन आज हुने भएको छ। यसअघि कार्यकारिणी समितिको निर्णय सम्बन्धमा उच्च अदालतमा परेको मुद्दामा अन्तरिम आदेश दिनु नपर्ने फैसला भएसँगै वरिष्ठ उपाध्यक्ष र कोषाध्यक्ष पदको निर्वाचनका लागि बाटो खुलेको हो। महासंघका अध्यक्ष अञ्जन श्रेष्ठका अनुसार पूर्व सूचित निर्धारित कार्यक्रम अनुसार कार्यकारिणी समिति बैठक र निर्वाचन प्रक्रिया सञ्चालन हुनेछ। महासंघको वरिष्ठ उपाध्यक्षका लागि रामचन्द्र सङ्घाई, सुरज कृष्ण श्रेष्ठ, हेमराज ढकाल र भरतराज आचार्यको नाम चर्चामा छ। त्यस्तै कोषाध्यक्षमा अम्बिका पौडेल र महेशलाल प्रधानको नाम चर्चामा छ। अब अन्तर्राष्ट्रिय खबर। पाकिस्तानका प्रधानमन्त्री नवाज शरीफ चीन भ्रमणमा जाने हुनुभएको छ। उहाँ मे 23 देखि 26 सम्म 4 दिवसीय चीन भ्रमणमा जान लाग्नु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले लेखेका छन्। चीन पुगेर प्रधानमन्त्री शरीफले चिनिया राष्ट्रपति सी जिनपिङ, प्रधानमन्त्री ली कियाङ लगायतसँग भेटवार्ता गर्ने भनिएको छ। चिनिया प्रधानमन्त्रीको निमन्त्रणामा पाकिस्तानी प्रधानमन्त्रीको बेजिङ भ्रमण तय भएको चिनिया विदेश मन्त्रालयका प्रवक्ता गु जियाकुनले पनि पुष्टि गरेका छन्। प्रवक्ता जियाकुनका अनुसार सो भ्रमणका क्रममा दुई देशबीचको आपसी सम्बन्ध, हित र अन्तर्राष्ट्रिय तथा क्षेत्रीय मुद्दामा संवाद हुने तय भएको छ। यसअघि पहिले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र त्यसपछि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पनि भर्खरै बेजिङको भ्रमण गर्नुभएको थियो। उहाँहरू लगत्तै बेजिङले पाकिस्तानी प्रधानमन्त्री शरीफलाई निमन्त्रणा गरेर बोलाइएको हो। भूमध्य सागरमा सुनामीको जोखिम निकै कम छ भन्ने आम धारणा विपरीत वैज्ञानिकहरूले निकै गम्भीर चेतावनी दिएका छन्। फ्रान्सेली रिभिएरा जस्तो क्षेत्रमा पनि कुनै पनि बेला विनाशकारी सुनामी आउन सक्ने र यसले तटीय क्षेत्रमा ठूलो क्षति पुर्याउन सक्ने नयाँ मोडेलिङ र ऐतिहासिक घटनाहरूले पुष्टि गरेका छन्। युनेस्कोका अनुसार आगामी 30 वर्षभित्र भूमध्य सागरमा कम्तीमा 1 मिटर अग्लो सुनामी आउने सम्भावना छ। 16औं शताब्दीदेखि हालसम्म फ्रान्सेली रिभिएरामा 2 मिटरभन्दा अग्ला छालहरूका करिब 20वटा घटनाहरू रेकर्ड भएका छन्। सुनामीको सबैभन्दा ठूलो चुनौती भनेको यसको छोटो समय सीमा हो। विशेष गरी तटीय क्षेत्र नजिकैको पानी मुनिको पहिरो वा भूकम्पका कारण 10 मिनटभन्दा कम समयमा सुनामीको पहिलो छाल तटीय क्षेत्रमा आइपुग्न सक्छ, जुन समयमा परम्परागत चेतावनी प्रणालीहरू प्रभावकारी हुन सक्दैनन्। सन् 2012 देखि सञ्चालित फ्रान्सको राष्ट्रिय चेतावनी प्रणाली टाढाका भूकम्पबाट आउने सुनामीको सूचना 15 मिनटभित्र दिन सक्षम भए पनि स्थानीय रूपमा उत्पन्न हुने सुनामीको हकमा यो प्रणाली पर्याप्त छैन। तसर्थ तटीय जनसङ्ख्याले भूकम्पको महसुस हुने वा समुद्रको पानी एक्कासी पछि हट्ने जस्ता चेतावनीका सङ्केतहरू आफै बुझ्न आवश्यक।
आवश्यक छ। वैज्ञानिकहरूले फ्रान्सेली मेडिटेरेनियन तटमा 5 मिटरभन्दा कम उचाइ र समुद्रबाट 200 मिटरसम्मको दूरीलाई उच्च जोखिमयुक्त क्षेत्रको रूपमा पहिचान गरेका छन्। गर्मीयाममा यहाँ लाखौं पर्यटक हुने भएकाले आपतकालीन उद्धार चुनौतीपूर्ण रहेको छ। यसलाई मध्यनजर गर्दै मोन्टपेलियर विश्वविद्यालयको सहयोगमा निस क्षेत्रमा विशेष उद्धार रणनीति अपनाइएको छ। यस अन्तर्गत छिटो र सुरक्षित स्थानमा पुग्न मद्दत गर्ने करिब 100वटा आश्रयस्थल र पैदल मार्गहरूको नक्साङ्कन गरिएको छ। भारतका प्रधान न्यायाधीश सूर्यकान्तले दिएको कक्रोच अर्थात् साङ्लो सम्बन्धी अभिव्यक्तिपछि सामाजिक सञ्जालमा एउटा नयाँ बहस सुरु भएको छ। यस अभिव्यक्तिको विरोधमा कक्रोच जनता पार्टी नामको एउटा पार्टी नै गठन भएको छ र हेर्दा हेर्दै यस पार्टीको इन्स्टाग्राम ह्यान्डलमा 1 करोड 17 लाखभन्दा बढी फलोवर्स पुगिसकेका छन्। यो संख्या लगातार बढिरहेको छ। भारतीय सत्तारूढ पार्टी भाजपाको इन्स्टाग्राममा यसका 87 लाख र कङ्ग्रेसका 1 करोड 32 लाख फलोवर्स छन्। यसैबीच कक्रोच जनता पार्टी सीजेपीले इन्स्टाग्राममा 1 करोड 17 लाख फलोवर्स पार गर्दै भारतीय जनता पार्टी भाजपाको आधिकारिक अकाउन्टलाई उसिनेको केही घण्टामै यसको एक्स एकाउन्टलाई भारतमा रोक लगाइएको छ। हाल प्लेटफर्ममा बीजेपीका करिब 87 लाख फलोवर्स छन्। तीव्र रूपमा फैलिरहेको यस व्यङ्ग्यात्मक राजनीतिक अभियानको एक्स एकाउन्ट बिहिबार भारतमा बन्द गरिएको हो, जसले जेनजीको मिम आधारित यस अभियानको चर्चा अझ बढाएको छ। पार्टीका संस्थापक अभिजित दीपकेले भारतमा एकाउन्ट ब्लक भएको स्क्रिनसट सेयर गर्दै यसको पुष्टि गरेका छन्। यस कदमप्रति प्रतिक्रिया दिँदै दीपकेले लेखेका छन्, अपेक्षा गरे जस्तै कक्रोच जनता पार्टीको एकाउन्ट भारतमा रोकिएको छ। सामाजिक सञ्जाल प्लेटफर्महरूमा कक्रोच जनता पार्टीको अभूतपूर्व वृद्धिकै बीच यो कारबाही भएको हो। केही दिन अघि मात्र अनलाइन व्यङ्ग्य आन्दोलनको रूपमा सुरु भएको यो अभियान अहिले बेरोजगारी, परीक्षाको प्रश्नपत्र चुहावट, राजनीतिक भाष्य र संस्थागत जवाबदेहिताप्रतिको युवा निराशबाट प्रेरित हुँदै पूर्ण रूपमा ठूलो डिजिटल अभियानमा परिणत भएको छ। यो आन्दोलनले हास्य, मिम र राजनीतिक सन्देशलाई एकै ठाउँमा मिसाएर सुरु भएको केही दिनमै अनलाइनमा विशाल जनसहभागिता जुटाउन सफल भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्युबाली क्रान्तिका नेता राउल क्यास्त्रो विरुद्ध अमेरिकी अदालतमा अभियोग दर्ता भए पनि क्युबासँगको तनाव नबढ्ने बताउनु भएको छ। क्यारिबियन क्षेत्रमा अमेरिकी विमानवाहक युद्धपोत पुगेको र क्यास्त्रोमाथि अभियोग लागेको पृष्ठभूमिमा ट्रम्पको यस्तो प्रतिक्रिया आएको हो। बुधबार सञ्चारकर्मीहरूसँग बोल्दै राष्ट्रपति ट्रम्पले तनाव नबढ्ने बताउनुभयो। त्यसको आवश्यकता नै नरहेको उहाँको भनाइ छ। अमेरिकी साउदर्न कमान्डले Nimitz carrier strike group Caribbean क्षेत्रमा आइपुगेको घोषणा गरे लगत्तै ट्रम्पको यो टिप्पणी सार्वजनिक भएको हो। उक्त स्ट्राइक ग्रुपमा विमानवाहक युद्धपोत, एयर विङ र कम्तीमा एउटा गाइडेड मिसाइल डिस्ट्रोयर संलग्न छन्। अमेरिकी उपराष्ट्रपति जेडी भान्सले इरानसँगको शान्ति सम्झौताका लागि भइरहेको वार्तामा उल्लेखनीय प्रगति भएको बताउनु भएको छ। सञ्चारकर्मीहरूसँग बोल्दै उहाँले दुवै पक्ष सैन्य कारबाहीलाई निरन्तरता दिन इच्छुक नरहेको उल्लेख गर्नुभयो। भान्सका अनुसार राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्देशन बमोजिम अमेरिकाले इमान्दारीपूर्वक वार्ता प्रक्रियालाई अगाडि बढाइरहेको छ। उपराष्ट्रपति भान्सले वार्ता सफल नभएमा विकल्प बी समेत तयार रहेको चेतावनी दिनुभयो। वार्ताको मुख्य एजेन्डाबारे प्रश्न पार्दै भान्सले इरानले कुनै पनि हालतमा आणविक हतियार प्राप्त गर्न नपाउने अमेरिकी अडान दोहोर्याउनुभयो। रुसले इरानको सम्वर्धित युरेनियम आफ्नो नियन्त्रणमा लिने भनी सार्वजनिक भएका केही प्रतिवेदनहरूलाई भान्सले अस्वीकार गर्नुभएको छ। उहाँले यस्तो विषय अमेरिकी सरकारको हालको योजनामा नरहेको र इरानी पक्षले पनि यसमा चासो नदेखाएको प्रश्न पार्नुभयो। अब पालो खेलखबरको। इजिप्टले आगामी फिफा विश्वकप 2026 का लागि प्रारम्भिक टोली घोषणा गरेको छ। मुख्य प्रशिक्षक होमास हसनले बुधबार टोली सार्वजनिक गरेका हुन्। टोलीको कप्तानी मोहम्मद सालाहले गर्नेछन् भने आक्रमणमा ओमार मारमाउससँग मिलेर उनले टोलीको नेतृत्व गर्नेछन्। फ्रान्सेली क्लब नान्तेसका फरवार्ड मोस्तफा मोहम्मद भने प्रारम्भिक टोलीबाट बाहिरिएका छन्। यो सिजन उनले 24 खेलमा मात्र 4 गोल गरेका थिए र उनको क्लब लिग वानबाट रेलिगेसनमा परेको थियो। यता बार्सिलोनाको अन्डर 19 टोलीबाट खेलिरहेका युवा खेलाडी हमजा अब्देल करिम पहिलोपटक राष्ट्रिय टोलीमा परेका छन्। उनी इजिप्टका उदयमान फरवार्डमध्ये एक मानिन्छन्। र अखिल नेपाल टेबल टेनिस सङ्घको आयोजनामा 42औं राष्ट्रिय टेबल टेनिस प्रतियोगिता 14 देखि 17 जेठसम्म राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्र लैनचौरमा हुने भएको छ। आयोजकले बुधबार पत्रकार सम्मेलन गर्दै प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय टोलीसहित कुल 116 खेलाडीको सहभागिता रहने जानकारी दिएको हो। 7 प्रदेशबाट 10-10 जना गरी 70, 3 विभागीय टोलीबाट 10-10 जना गरी 30 तथा शीर्ष 8 पुरुष र महिला गरेर 16 खेलाडी सिधै छनौट भएका छन्। प्रतियोगितामा पुरुष र महिला टिम इभेन्ट, पुरुष तथा महिला singles, men's doubles, ladies doubles, mix doubles, junior boys तथा गर्ल्स अन्डर 19 र क्याडेट बोइज तथा गर्ल्स अन्डर 15 गरी 11 विधामा प्रतिस्पर्धा हुनेछ। 4 इभेन्ट लिग कम नकआउट प्रणालीमा खेलाइनेछ भने बाँकी सबै इभेन्ट नकआउट आधारमा सञ्चालन गरिने आयोजकले जनाएको छ। शिक्षा तथा खेलकुद मन्त्रालयले भारतमा हुने साफ महिला च्याम्पियनसिप खेल्ने नेपाली राष्ट्रिय महिला फुटबल टोलीको विदाई गरेको छ। यसै मे महिनाको 25 तारिकदेखि भारतको गोवामा साफ महिला च्याम्पियनसिप आयोजना हुँदैछ। सोही च्याम्पियनसिप खेल्ने नेपाली टोलीलाई मन्त्रालयले विदाई गरेको हो। युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेल, राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रामचरित्र मेहता र अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष पंकज विक्रम नेवाङले नेपाली टोलीको विदाई गर्नुभएको हो। एन्फाका अध्यक्ष पंकज विक्रम नेवाङले नेपालका खेल संघहरू सरकारसँग मिलेर अगाडि बढ्ने संघ र त्यसमा एन्फा पनि प्रतिबद्धताका साथै इमान्दार हुने बताउनु भएको छ। साफमा नेपाल समूह एमा छ। यस समूहमा श्रीलङ्का र भुटान छन्। पछिल्ला 7 संस्करणमा यी तिनै टोली विजेता बन्न सकेका छैनन्। नेपाल भने 6 संस्करणको उपविजेता टोली हो। नेपाली टोलीले पहिलो पटक च्याम्पियन हुने लक्ष्य राखेका छन्। यद्यपि नेपाली टोली दक्षिण एसियाकै स्टार स्ट्राइकर सावित्रा भण्डारी साम्बा र सविता राणा मगर जस्ता महत्त्वपूर्ण खेलाडी छैनन्। अर्का समूह बीमा 5 पटकको च्याम्पियन भारत र 2 पटकको च्याम्पियन बङ्गलादेश सहित मालदिप्स छन्। नेपाली टोलीले करिब एक महिनादेखि सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा साफको तयारी गरेको छ। मुख्य प्रशिक्षक नवीन नेउपानेले अन्जिला तुम्बापु सुब्बाको कप्तानीमा 24 सदस्यीय नेपाली टोलीको घोषणा गरिसक्नु भएको छ। नेपाली राष्ट्रिय महिला भलिबल टोलीकी कप्तान निरुता ठगुन्नाले आगामी प्रतियोगिताका लागि टोलीको तयारी उत्साहजनक रहेको बताएका छन्। छोटो समयको प्रशिक्षण भए पनि नयाँ र पुराना खेलाडीहरूबीचको उत्कृष्ट समन्वयले टोली सन्तुलित र बलियो बनेको उनले उल्लेख गरिन्। टोलीको तयारीबारे जानकारी दिँदै कप्तान ठगुन्नाले तयारी निकै राम्रो भइरहेको बताइन्। अनुभवी र युवा खेलाडीहरूको सम्मिश्रणले टिममा राम्रो कम्बिनेसन मिलेको र आफ्नो उत्कृष्ट प्रदर्शन मैदानमा देखाउन आतुर रहेको बताइन्। घरेलु मैदानमा खेल्न पाउनु टोलीका लागि ठूलो अवसर र ऊर्जाको स्रोत भएको उनले बताइन्। नियमित रूपमा सोही मैदानमा अभ्यास गरिरहेकाले पनि खेलाडीहरूलाई वातावरणसँग घुलमिल हुन सहज भएको उनको भनाइ छ। नयाँ जिम्मेवारी र टोलीको नेतृत्वका विषयमा बोल्दै निरुताले कप्तानको रूपमा आफूले कुनै दबाव महसुस नभएको स्पष्ट पारिन्। टिमका सबै सदस्यहरू लामो समयदेखि सँगै खेल्दै आएका र प्रशिक्षकहरूको पूर्ण सहयोग रहेकाले पनि नेतृत्व गर्न सहज भएको उनले बताइन्। हाल टोलीलाई मुख्य प्रशिक्षकसहित 3 जना प्रशिक्षकहरूले प्रशिक्षण दिइरहेका छन्। नेपाली टोलीको मुख्य लक्ष्य भारतलाई पराजित गर्दै उपाधि हात पार्नु रहेको कप्तान ठगुन्नाले दृढता व्यक्त गरिन्। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले अनावश्यक रौँ हटाउने लेजर हेयर रिमुभल कति सुरक्षित छ यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। समयसँगै सौन्दर्य र व्यक्तिगत हेरचाहको धारणा तीव्र रूपमा परिवर्तन भइरहेको छ। आजभोलि राम्रो देखिनु मात्र होइन, अनावश्यक कपाल हटाएर छाला सफा र आकर्षक बनाउने चाहना पनि बढ्दो छ। यही कारण शरीरका विभिन्न भागका कपाल हटाउने उपायप्रति आकर्षण बढेको देखिन्छ। सामाजिक सञ्जाल, सौन्दर्य क्लिनिकहरूको वृद्धि र दीर्घकालीन समाधान खोज्ने प्रवृत्तिले यो प्रविधिलाई झन चर्चामा ल्याएको छ। तर यसबारे धेरै जिज्ञासा र भ्रमहरू पनि छन्, जस्तो कि के यो सुरक्षित छ, कति प्रभावकारी छ, सबैले गर्न मिल्छ कि मिल्दैन। यस विषयमा आज हामी डाक्टर प्रज्वल पुडासैनीले दिनुभएको जानकारी लिएर उपस्थित भएका छौँ। पछिल्लो समय लेजर हेयर रिमुभल किन यति धेरै ट्रेन्डमा आएको हो? यसको मुख्य कारण भनेको मानिसहरूले अब दीर्घकालीन समाधान खोज्न थालेका छन्। वाक्सिङ वा सेभिङ जस्ता उपायहरू अस्थायी हुन्छन्, बारम्बार गर्नुपर्छ र कतिपय अवस्थामा छाला पोल्ने, एलर्जी वा सङ्क्रमणको जोखिम पनि हुन्छ। त्यसको तुलनामा लेजर हेयर रिमुभलले रौँको वृद्धि नै ढिलो बनाउने भएकाले मानिसहरूलाई सुविधाजनक लागिरहेको छ। विशेष गरी महिलाहरूमा अनुहारमा आउने अनावश्यक रौँ, हर्मोनल समस्याका कारण बढेको कपाल वा सौन्दर्य सम्बन्धी चिन्ताले गर्दा यो प्रविधि लोकप्रिय बनेको हो। सरल भाषामा भन्नुपर्दा लेजर भनेको एक प्रकारको शक्तिशाली प्रकाश अर्थात् लाइट हो, जसको वेभलेन्थ विशेष रूपमा मिलाइएको हुन्छ। यो प्रकाश रौँ रहेको मेलानिन नामक रङ दिने तत्त्वमा लक्षित हुन्छ। जब लेजरको प्रकाश रौँहरूमा पर्ने गर्छ, मेलानिनले त्यसलाई सोस्छ र त्यसबाट तातो हिट उत्पन्न हुन्छ। यही तातोले रौँको जरामा रहेका कोषहरूलाई क्षति पुर्याउँछ, जसले गर्दा रौँको वृद्धि क्रमशः कमजोर हुँदै जान्छ। यस प्रक्रियालाई वैज्ञानिक रूपमा फोटोथर्मोलाइसिस भनिन्छ। महत्त्वपूर्ण कुरा के हो भने लेजरले छालाभन्दा बढी कपालको मेलानिनलाई लक्षित गर्छ, जसले समयसँगै यसको वृद्धि घटाउँदै लैजान्छ। के यसले रौँलाई स्थायी रूपमा हटाउँछ? यो सबैभन्दा धेरै सोधिने प्रश्न हो। वास्तविकता के हो भने लेजर हेयर रिमुभलले कपाललाई पूर्ण रूपमा स्थायी रूपमा हटाउँदैन, तर यसको वृद्धि उल्लेखनीय रूपमा घटाउँछ। सामान्यतया 5 देखि 10 सेसनसम्म उपचार गरिन्छ। यसपछि करिब 70 देखि 90% सम्म कपाल कम हुन्छ। बाँकी कपाल पातलो, हल्का र ढिलो बढ्ने हुन्छ। पहिलो केही सेसनपछि कपाल अचानक हराए जस्तो देखिन्छ, तर त्यो अस्थायी हुन्छ। कपालको आफ्नै जीवनचक्र हुन्छ, बढ्ने र झर्ने चरण हुन्छन्। लेजरले मुख्यतः बढ्ने चरणमा रहेका कपालमा मात्र प्रभाव पार्छ। दीर्घकालमा हेर्दा कपालको वृद्धि निकै कम हुन्छ र धेरैलाई सन्तोषजनक परिणाम मिल्छ, तर कहिलेकाहीँ मेन्टेनेन्स सेसन पनि आवश्यक पर्न सक्छ। लेजर गर्नुअघि के कस्ता तयारी आवश्यक हुन्छ? लेजर उपचार सफल र सुरक्षित बनाउन तयारी निकै महत्त्वपूर्ण हुन्छ। सबैभन्दा पहिले उपचार गर्नुभन्दा 2-4 दिन अघि रौँ खौरिनुपर्छ, तर वाक्सिङ वा कपाल तान्ने काम गर्नु हुँदैन, किनकि यसले कपालको जरा हटाइदिन्छ र लेजरलाई लक्षित गर्ने मेलानिन नै हुँदैन। यदि छालामा घामले डढेको, ट्यानिङ, एलर्जी, सङ्क्रमण वा घाउ छ भने उपचार स्थगित गर्नुपर्छ। यस्तो अवस्थामा लेजरले छालामा झन समस्या बढाउन सक्छ। कसैलाई धेरै पीडा महसुस हुने भएमा उपचार अघि हल्का हुने क्रिम प्रयोग गर्न सकिन्छ। साथै अनुभवी र प्रमाणित चिकित्सक वा प्रशिक्षित व्यक्तिबाट मात्र उपचार गराउनु अत्यन्त आवश्यक हुन्छ। लेजर हेयर रिमुभल कतिको सुरक्षित छ?
सही तरिकाले, सही व्यक्तिमा र सही उपकरण प्रयोग गरेर गरियो भने लेजर हेयर रिमुभल सुरक्षित प्रक्रिया हो। तर केही अवस्थाहरूमा सावधानी आवश्यक हुन्छ, जस्तै गर्भावस्था, स्तनपानको समय, सक्रिय छालाको सङ्क्रमण, एलर्जी वा केही दीर्घ छाला रोगहरू भएको अवस्थामा लेजर नगर्नु उपयुक्त हुन्छ। लेजर गर्दा आँखाको सुरक्षा अत्यन्त महत्त्वपूर्ण हुन्छ, त्यसैले सुरक्षात्मक चस्मा अनिवार्य प्रयोग गरिन्छ। हल्का रातोपन, सुन्निने वा पोलेको महसुस हुने जस्ता सामान्य साइड इफेक्टहरू हुन सक्छन्, ती केही दिनमै आफै ठिक हुन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, यो प्रक्रिया प्रशिक्षित र लाइसेन्स प्राप्त व्यक्तिबाट गरिनुपर्छ। गलत तरिकाले गरियो भने छालामा दाग, पोल्ने वा अन्य समस्या आउन सक्छ। लेजरले कपालमा रहेको मेलानिनलाई लक्षित गर्छ, तर मेलानिन त छालामा पनि हुन्छ, त्यसैले स्वाभाविक रूपमा छालालाई असर गर्दैन भन्ने जिज्ञासा उठ्छ। लेजर टार्गेटेड टेक्नोलोजी हो। यसको वेभलेन्थ र ऊर्जा यस्तो तरिकाले मिलाइन्छ कि यसले मुख्य रूपमा रौँका जरामा रहेको मेलानिनलाई असर गरोस्। कपालको मेलानिन बढी केन्द्रित र गहिराईमा हुने भएकाले लेजरले त्यसलाई प्राथमिक रूपमा सोस्ने गर्छ। तर व्यवहारमा छाला पूर्ण रूपमा अछुतो रहन्छ भन्ने होइन। विशेष गरी हाम्रो जस्तो गोरोदेखि गहुँ गोरो वा अलिक कालो छालामा पनि मेलानिन बढी हुने भएकाले केही जोखिम रहन्छ। यदि सही सेटिङ प्रयोग भएन, छाला पहिले नै ट्यानिङ अर्थात् घामले डढेको अवस्थामा छ वा संवेदनशील छ भने लेजरको ऊर्जा छालाले पनि सोस्न सक्छ। त्यसले गर्दा छाला पोल्ने, रातो हुने, कालोपन बढ्ने, हाइपर पिगमेन्टेसन जस्ता समस्या देखिन सक्छ। यही कारणले लेजर गर्दा कुलिङ सिस्टम प्रयोग गरिन्छ। लेजर अघि, लेजरको समयमा र पछि पनि छालालाई चिसो राखिन्छ। यसले छालालाई जोगाउँछ र केवल कपालको जरामा मात्र असर पुग्ने सम्भावना बढाउँछ। पहिलेदेखि चल्तीमा आएको वाक्सिङ र सेभिङ भन्दा यो कतिको राम्रो विकल्प हो? वाक्सिङ र सेभिङ दुवै अस्थायी उपाय हुन्। यी विधिहरू बारम्बार दोहोर्याउनुपर्छ र छालामा एलर्जी, पोल्ने वा सङ्क्रमणको जोखिम हुन्छ। लेजर हेयर रिमुभलले भने दीर्घकालीन रूपमा कपालको वृद्धि कम गर्छ। यसले समय, पैसा र असुविधा दुवै घटाउँछ। छालामा समस्या पनि त्यति हुँदैन। तर यो एकपटकमै हुने समाधान होइन। धैर्य र नियमित सेसन आवश्यक हुन्छ। त्यसैले दीर्घकालीन समाधान खोज्ने व्यक्तिहरूका लागि लेजर राम्रो विकल्प हुन सक्छ। के लेजर हेयर रिमुभल सबैले प्रयोग गर्न सक्छन् कि केही समूहले गर्नु हुँदैन? लेजर हेयर रिमुभल धेरैका लागि सुरक्षित र प्रभावकारी भए पनि केही विशेष अवस्थाहरूमा यो नगर्नु वा केही समयका लागि स्थगित गर्नु राम्रो हुन्छ। सबैभन्दा पहिले कपालको प्रकृति नै महत्त्वपूर्ण हुन्छ। कालो वा गाढा कपाल भएका व्यक्तिमा लेजर राम्रोसँग काम गर्छ, तर सेतो, फुलेको वा धेरै हल्का कपालमा मेलानिन कम हुने भएकाले यसको प्रभाव हुँदैन। त्यसैले यस्ता व्यक्तिहरूमा यसले काम गर्दैन। त्यसपछि गर्भ अवस्थाको कुरा आउँछ। हालसम्म लेजरले गर्भमा प्रत्यक्ष हानि गर्छ भन्ने ठोस प्रमाण छैन, तर पर्याप्त अनुसन्धान नभएकाले चिकित्सकहरू सामान्यतया गर्भ अवस्थामा लेजर नगर्न सल्लाह दिन्छन्। स्तनपान गराइरहेको अवस्थामा पनि सावधानी अपनाइन्छ। छालाको अवस्था अर्को महत्त्वपूर्ण पक्ष हो। यदि छालामा सङ्क्रमण, ब्याक्टेरियल, भाइरल, एलर्जी, घामले डढेको अवस्था, ट्यानिङ, घाउ वा कुनै सक्रिय छाला रोग छ भने लेजर गर्नु हुँदैन। यस्तो अवस्थामा लेजरले समस्या झन बढाउन सक्छ, जस्तै कालोपन बढ्ने, पोल्ने वा सङ्क्रमण फैलिने। केही दीर्घ छाला रोगहरू जस्तै सेतो दाग, विटिलिगो वा अन्य संवेदनशील अवस्थामा पनि विशेष सावधानी आवश्यक हुन्छ, किनकि लेजरले रोगलाई ट्रिगर गर्न सक्छ। कतिपयले चिकित्सकको सल्लाह बिना पनि लेजर हेयर रिमुभल सेवा दिइरहेको सुनिन्छ। यो कतिको सुरक्षित छ? यो अहिलेको सबैभन्दा चिन्ताजनक पक्ष हो। लेजर हेयर रिमुभललाई धेरैले साधारण ब्युटी प्रोसिजर मात्र ठान्छन्, तर वास्तवमा यो मेडिकल टेक्नोलोजीमा आधारित उपचार हो। त्यसैले चिकित्सकीय ज्ञान र तालिम बिना गरिने यस्तो सेवा पूर्ण रूपमा सुरक्षित मान्न सकिँदैन। धेरै लेजर गर्दा क्यान्सर गराउँछ भन्ने कुरा पनि सुनिन्छ नि, यो कुरा कतिको सत्य हो? यो भ्रम मात्र हो। हालसम्मको वैज्ञानिक प्रमाणअनुसार लेजर हेयर रिमुभलले क्यान्सर गराउँछ भन्ने कुनै ठोस आधार छैन। यसमा प्रयोग हुने प्रकाश छालाको सतहमा मात्र सीमित हुन्छ र शरीरभित्र गहिरो प्रभाव पार्दैन। त्यसैले यो प्रक्रिया सुरक्षित मानिन्छ, तर सधैँ प्रमाणित उपकरण र विशेषज्ञबाट मात्र गराउनु आवश्यक हुन्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत अनावश्यक रौँ हटाउने लेजर हेयर रिमुभल कति सुरक्षित छ, यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।